दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एकीकृत समाजवादीका नेता तथा पेशागत महासंघ नेपालका अध्यक्ष पनि हुनुहुन्छ। आजको संवादमा चाहिँ नि शिक्षा सम्बन्धीको ऐन अहिले विशेष गरेर विधेयकको संवाद बहस अहिले सदनमा पनि चलिरहेको छ। विगत लामो समयदेखि यो ऐनले जति प्राथमिकता पाउनुपर्छ, जति चाहिँ नि संवादको पाटो पाउनु पर्थ्यो र यसले निकास पनि पाउनु पर्थ्यो, यो किन लम्ब्यो त? समस्या कहाँनिर हो? विशेष गरी स्थानीय तहले हेर्ने कि केन्द्रले हेर्ने भन्ने पाटोमै विवाद भइरहेको छ या प्रदेशले हेर्ने पाटोमा विवाद किन भइरहेको छ त? यदि स्थानीय सरकारले हेऱ्यो भने, नियन्त्रणमा लियो भने बढी राजनीति हुन्छ भन्ने शिक्षकहरूको चाहिँ भनाइ छ। अब कैयौँ सांसदले के बोलिरहेका छन्, सांसदहरू पनि यसमा विभाजित भएका छन् र यो विषय किन टुङ्गिएन त? र शिक्षामा देखेको राजनीति आवश्यक कि आवश्यक छैन? र त्यसैगरी वित्तीय ऐन सम्बन्धीको पाटोमा केही संवाद गर्नेछौँ। र आखिर समाजवादीभित्रको अहिले असन्तुष्टि के हो त? भित्री भित्री रूपमा चाहिँ नेताहरू असन्तुष्ट छन् भन्ने बहस पनि चलिरहेको छ एकीकृत समाजवादीभित्र। र अबको यात्रा कस्तो हो त, के हुन्छ त समाजवादीको? र त्यसैगरी समाजवादी मोर्चा कहाँ पुग्यो त, के गर्दैछ समाजवादी मोर्चाले? यो नामको लागि मात्रै हो कि काम पनि गर्दैछ समाजवादी मोर्चाले? आज हामी एकीकृत समाजवादीका नेतासँग यो पाटोमा संवाद गर्नेछौँ, प्रश्न सोध्नेछौँ। त्यसैगरी सरकारले अब चाहिँ नि राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने भन्ने पनि चाहिँ संवाद चलाइरहेको छ। यसलाई चाहिँ एकीकृत समाजवादी कसरी हेरेको छ लगायतका विद्युत प्राधिकरणका चाहिँ कार्यकारी निर्देशक कुलमान घिसिङको बारेमा पनि आज हामी संवाद गर्नेछौँ। विद्युत महसुल किन उठाउन सकेन यो सरकारले, कुलमानतिको यो प्रश्न के हो लगायतका सरकारले गरेका कामको पाटोमा पनि संवाद गर्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् एकीकृत समाजवादीका नेता तथा पेसागत महासंघ नेपालका अध्यक्ष प्रेमल कुमार खनाललाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब संवाद जोडौँ, शिक्षा ऐन सम्बन्धीको संवाद सुरुवात गरौँ। अहिले यो बहस सदनमा पनि पुगेको छ, शिक्षकहरू लगायतका सङ्घहरू चाहिँ नि आन्दोलित पनि भएका छन्। हेर्दाखेरि अहिले सुन्दाखेरि जुन बहस हामी यो गर्दैछौँ, यो विवाद ठ्याक्कै कहाँनिर हो, किन यो विवादले निकास पाउन सकेन?
होइन, अब शिक्षा प्रशासन, विद्यालय प्रशासन भन्ने कुरा चाहिँ एउटा सर्टेन ऐन कानुनबाट हुनुपर्छ। 28 सालमा बनेछ शिक्षा ऐन, पञ्चायतकै बेलामा, पञ्चायतपछि बहुदल आयो, बहुदल आएपछि गणतन्त्र आयो। त गणतन्त्र आएको आज गर्दाखेरि कति हिसाब गरौँ त, 28 सालदेखि यहाँसम्म आउँदा कति भयो भन्दाखेरि 60 वर्षभन्दा बढी, मतलब चाहिँ 56 वर्षभन्दा बढी भइसक्यो। हेर्नुहोस्, यो मतलब चाहिँ विद्यालय शिक्षा ऐन जारी भएको, त्यही पुरानो ऐनबाट हामी अहिले के गरिरहेका छौँ, यो शिक्षा प्रशासनलाई हेरिरहेका छौँ, होइन। आजको दिनमा हामीले सङ्घीयतामा हामी देश गइसकेका छौँ, सङ्घीयता अनुसारको कानुन बनाउने खालको कुराहरू छ। र मूलत विद्यालय शिक्षा ऐन भन्ने बित्तिकै समग्र शिक्षा प्रणालीको कुरा, अनि त्यहाँ काम गर्ने शिक्षक कर्मचारीहरूको हकहितको विषय कुराहरू, यी विषयहरू हुन्छन् त्यो ऐनमा। तर के भइदियो त भनेदेखि यो ऐन ल्याउनलाई वास्तवमा चाहिँ नि ठुलो माथापछि भइरहेको छ। गत वर्ष हेर्नुहोस्, शिक्षकहरूले एउटा मानव सागरको रूपमा काठमाडौँमा हेर्नुहोस्, बानेश्वरदेखि माइतीघर र सिङ्गो काठमाडौँको हरेक टोल बस्तीसम्म आन्दोलन गरेर एउटा यस्तो एउटा आँधीबेरी आन्दोलन भयो। सरकार खुत्रुकै मतलब चाहिँ उसले घुँडा टेक्ने काम गरेर सम्झौता काम गर्ने काम गर्यो। त सम्झौता भए त सरकारले त पालना गर्नुपर्थ्यो नि त। आज एक वर्षभन्दा बढी भयो आन्दोलन भएको, गत वर्षको अधिवेशनमा पनि आएन, यसपालिको अधिवेशनमा पनि निर्णय ढङ्गले आएको छैन। त्यसमा शिक्षकहरू आज हेर्नुहोस्, आज 15 गते होइन, देशका सबै प्रदेशका मुख्यमन्त्रीको कार्यालयमा शिक्षकहरू धरना बसिरहनु भएको छ, विरोध गरिरहनु भएको छ कि चाँडो शिक्षा ऐन ल्याउनु भनेर। त यो देशको पार्लियामेन्टमा हेर्नुहोस् बसेको सरकारले यो कुरा ध्यान दिनुपर्थ्यो नि, दिन सकिरहेको छैन। त्यस हुनाले हामी के भन्छौँ भने, पेसागत महासङ्घतर्फबाट हामी के भन्छौँ भने, शिक्षकहरूको जुन एउटा सेवा सरसुविधासँग सम्बद्ध विषय छ, त्यहाँ अस्थायीका कुरा छन्, करारका कुरा छन्, जेलादारीमा काम गरिरहेका छन्, त्यहाँ काम गर्ने कर्मचारीका कुराहरू छन्, होइन, उनको वृत्ति विकासको कुराहरू छ, देखि लिएर विद्यालय प्रशासनको कुराहरू छ। त यी सबै विषयलाई हेर्ने भनेको शिक्षा ऐनले हो। त शिक्षा ऐन नआउँदाखेरि आज उनीहरू प्रताडित भइरहेका छन्।
अब यो विषय
त्यस हुनाले यो अविलम्ब यही अधिवेशनबाट उहाँहरूको माग पनि यही छ, यही अधिवेशनबाट। तर संयोगवश तपाईँले यहाँ विभिन्न अहिले पछि नै प्रसङ्ग आउला, यो त विधेयक अधिवेशन हो नि त। ल गत साल नै यो वास्तवमा पारित हुनुपर्थ्यो पार्लियामेन्टबाट, के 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 गरेर लिङ्गरिङ गर्ने काम भयो। अहिले यो विधेयक अधिवेशन भनिएको छ, लफाबाजी भइरहेको छ। हेर्नुहोस्, यो विधेयकलाई चाहिँ नि ढिलो गर्ने कामहरू भइरहेको छ। र यति मात्रै होइन, म तपाईँलाई भन्छु, सङ्घीय निजामती सेवा ऐन हेर्नुहोस्, सङ्घीयता लागू भएको औपचारिक ढङ्गले तपाईँको 9 वर्ष व्यतीत भइसक्यो।
सङ्घ सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। र के भन्यो त हाम्रो संविधानले भने सङ्घ सरकारको निजामती कानुन चाहिँ मूल कानुन हो है भनेको छ। आज मूल कानुनै बनेको छैन। तल प्रदेश सरकारमा तपाईँको चाहिँ कर्मचारी नियुक्ति भइरहेका छन्, स्थानीय तहमा नियुक्ति भइरहेका छन्, तर सङ्घीय निजामती सेवा ऐन आएन। तर अझ हाम्रो माग त के छ भनेदेखि सङ्घीय निजामती सेवा ऐन, सङ्घीय सरकारी मतलब चाहिँ सेवा, कर्मचारी सेवा ऐन भनेर जानुपर्छ भन्ने त यो पनि पछि परिरहेको छैन।
तपाईँ पेसागत महासङ्घको अध्यक्षको नाताले अब यहाँ अस्थायी करार लगायतका आफ्ना माग छन् शिक्षकहरूको चाहिँ नि, थायी शिक्षकहरू पनि आफ्नै चाहिँ खालका एजेन्डा छन्, त्यो यो भित्र परेका छन्।
हो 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 थाईको हेर्नु कसो रहेछ, थाई छ, उसले पेन्सन सुविधा केही पाउँदैन। हेर्नुहोस् त, अब हेर्नु त, 10 वर्षमा नियुक्ति भयो, 70 सालमा नियुक्ति भयो, उसले पेन्सनको सुविधाको बारेमा उसको व्यवस्थै छैन। हेर्नुहोस्, थाई भनिदिएको छ तर त्यसलाई मान सम्मान सुविधा के हो त्यो पनि व्यवस्था छैन। वर्षौँदेखि राहतमा काम गरिरहेका छन्। हेर्नुहोस्, आज तपाईँको माध्यमिक विद्यालय भनेर कति अब थुप्रै हजारौँ मतलब चाहिँ माध्यमिक विद्यालयहरू छन् देशभरमा, त्यहाँ काम गरिरहेका छन्, पढाइरहेका छन् त्यहाँ शिक्षकहरूले, उनको त्यहाँ मान पनि छैन, सम्मान पनि छैन। हेर्नुहोस्, त्यो तहको चाहिँ मतलब कुराहरू छ। त्यस हुनाले चाहिँ यो ऐनले के गर्नुपर्छ भने गभर्निङ गर्ने काम गर्ने, विद्यालय प्रशासनलाई गभर्निङ गर्ने काम गरेर जानुपर्छ भन्ने अर्थमा हो। त्यो आएन। अब यो सङ्घीय सरकारी सेवा ऐन पनि, कर्मचारी सेवा ऐन पनि आउन सकेन। तीन तहको सरकार फङ्सनिङ भइरहेका छन्। तीन तहको सरकारमा प्रदेश सरकारले पनि नियुक्ति गरिएको छ अनि स्थानीय तहमा नियुक्ति भइरहेको त्यसलाई गभर्निङ गर्नुको लागि चाहिँ नि अब ऐन कानुन बन्नु पर्ने, त्यो हुन सक्छ। त्यस हुनाले आज हामी के देखिरहेका छौँ भने आज सङ्घीयतालाई मतलब व्यवस्थापन गर्ने क्रममा चुनाव भयो, राजनीतिक हिसाबले सरकार बनिसक्यो, दुई दुईपटक चुनाव भइसक्यो, अनि तपाईँको चाहिँ नि अब आर्थिक पनि व्यवस्थापनको कामहरू भइरहेको छ, तर प्रशासनिक व्यवस्थापन भएन। हेर्नुहोस् कस्तो अलमलको अवस्था छ हेर्नुहोस् त। अब यी न्याय सम्पादनकै कुरा गर्नुहोस्। अब आज तपाईँको चाहिँ स्थानीय तहको मतलब चाहिँ उपमेयरलाई अधिकार दिएको छ, न्यायाधीशकै भूमिका दिएको छ, तल्लो तहको अदालतको भूमिका दिएको छ। अब तर वास्तवमा त्यो चाहिँ न्यायिक हिसाबले चाहिँ नि कहीँ जोडिँदैन हेर्नु जनप्रतिनिधि। अब त्यस्तो गर्दै उनीहरूले स्थानीय तहमै छुट्टै अदालत हुनुपर्छ भन्ने पनि मागहरू छन्। त्यस हुनाले आज प्रशासनिक हिसाबले व्यवस्थापन गर्नको लागि सरकार पछि परिरहेको छ हेर्नुहोस्। त्यस हुनाले हामी के भन्छौँ भने अविलम्ब यही मतलब अधिवेशनबाट शिक्षकहरूको यो विद्यालय शिक्षा ऐन, यो सरकारी कर्मचारीहरूको यो निजामती सेवा ऐन जारी हुनु, यति मात्रै होइन स्वास्थ्य कर्मीहरूको पनि ऐन आउनुपर्छ हेर्नुहोस्, आउनुपर्छ,
यही अधिवेशन बन्नु पर्यो, कानुनहरू बन्नु पर्यो।
जसरी पनि आउनुपर्छ। तर हेर्नुहोस् सरकारको गति हेर्नुहुन्छ भने के देखिन्छ भनेदेखि सरकार चाहिँ नि यो अधिवेशनलाई पनि तपाईँको चाहिँ नि डिरेल गर्ने तहमा गइदिएको छ। के अरे तपाईँको अधिवेशन आह्वान गर्नुलाई माग भइरहेको बेलामा उसले चाहिँ किन झटारो फालिदियो अध्यादेशको। र आज दुवै संसदमा, प्रतिनिधि सभामा पनि राष्ट्रिय सभामा पनि यो अध्यादेशको बारेमा बहस विवाद भइरहेको छ। कन्टेन्टको हिसाबले पनि प्रक्रिया र अन्तर्वस्तुको हिसाबले चाहिँ अध्यादेश गलत ढङ्गले आइरहेको छ भनेर त्यहाँ बहस छलफल भएको हुनाले सामान्यतया पेस भएका विधेयकहरूमा पनि डे टु डे छलफल हुन सकिरहेको छैन। त्यसैले कुनै न कुनै बहानामा सरकार चाहिँ के छ भने भाग्ने खतरा देखिएको छ एकातिर, अर्कोतिर सरकारका प्रमुख मान्छेहरूको पनि अहिले अभिव्यक्तिहरू शिक्षकका प्रति, निजामती कर्मचारीका प्रति राम्रो अभिव्यक्ति आइरहेको छैन है।
अब यसै पाटोमा तपाईँलाई मैले सोधिहालेँ, अहिलेको बढी चाहिँ विवादित विषय के हो भने कुन निकायले हेर्ने त, कुन सरकारले हेर्ने त, शिक्षाको चाहिँ नियन्त्रण कसले गर्ने भन्ने पनि बहस चलिरहेको छ। स्थानीय सरकारले चाहिँ यसको अधिकार लिने कि सङ्घले लिने कि प्रदेशले लिने पनि बहस त चलिरहेको छ।
होइन, अब यो बाँडचुँड गरे होइन, मुख्य कुरो एउटा पाटोमा चाहिँ तपाईँलाई प्रश्न भनौँ, शिक्षकहरूको सेवा सुविधाका विषयहरू, उनका नियुक्तिका विषयहरू एउटा युनिफाइड हुनुपर्छ।
ठ्याक्कै यो कहाँनिर चाहिँ आएर ठिक होला, सान्दर्भिक हुन्छ? यो पाटोमा म तपाईँलाई सोध्छु, प्रश्न सोध्छु, यो सुविधा के हुनुपर्छ, तर नियन्त्रण कसले गर्ने भन्नु, नियमन कसले गर्ने भन्ने खोजेँ।
ल ठिक छ, युनिफाइडको कुरा होइन, नियन्त्रण त यसमा साझा ढङ्गले नै हुन्छ, नीति बनाउने नियम गर्ने कामहरू माथिबाट हुन्छ। ठिक छ, अपरेसनको पार्टमा स्थानीय तहलाई पनि पाउने अधिकार, तर सबै तपाईँको चाहिँ डन्डा लगाएर होइन, तपाईँ स्थानीय तहलाई नै तपाईँको सबै कुरा जिम्मा दिनु हो भने के हुन्छ भनेदेखि त्यहाँभित्र त एउटा अस्थिरता देखियो नि सबै हिसाबले होइन।
यसमा पनि त विरोध भयो नि।
त्यस हुनाले उसको मतलब चाहिँ नि अपरेसन लेभलमा व्यवस्थापन समिति जुन त्यहाँ बनेको छ त्यसले त्यहाँ मतलब हेर्ने कुराहरू आफ्नो ठाउँमा रह्यो, तर समग्र शिक्षाको नीति कार्यक्रमहरू लागू गर्ने खालको कुराहरू भनेको त सरकारबाटै हुनुपर्छ। आज सरकार भाग्दैछ कि मतलब तलको अधिकार हो भनेर जाने खालको कुरा आइरहेको छ, सङ्घ सरकार चाहिँ भाग्दै गइरहेको अवस्था। त्यो हुनाले यो शिक्षा को चाहिँ मतलब चाहिँ कामलाई चाहिँ नि यो मलाई लाग्छ सङ्घकै सरकारको चाहिँ कुराहरू हेर्नु।
फेरि सोधेँ मैले, यसैमा सोधेँ, अहिले संसदीय समिति लगायत सदनमा बढी बढी संवाद भएको विषय के हो भने चाहिँ, अन्यलमा परेको विषय के हो भने अस्ताहरूलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, करारलाई कसरी व्यवस्थापन गर्ने।
अस्थायीलाई ए त्यो त सजिलो छ त, त्यो सजिलो छ।
अब अर्को पाटोमा, यसैको पाटोमा
तपाईँलाई यो पनि भनिदिइहालौँ, काम भएर अस्थायीमा मतलब काम लगाएको होइन, त्यहाँ पढाउन आवश्यक थियो, अनि शिक्षकलाई भर्ना गरियो।
तर पास पनि त गर्नु पर्ला नि त।
सुन्नु सुन्नु, म भन्दैछु, खाली भएर पढाएको होइन त उसले। अनि राहतमा चाहिँ तपाईँको चाहिँ अब अनुदानमा चाहिँ के भयो त भने चाहिँ त्यहाँ खाली भएर उसलाई शिक्षकलाई राहतमा नियुक्ति गरेको होला नि त। हाम्रो भनाइ के हो भने अस्थायी होस्, करार होस्, मतलब चाहिँ के छ भने राहत होस्, अनुदान होस्, त्यो आवश्यक परेर काम गराइएको हुनाले त्यसलाई दरबन्दीभित्र फिट गर्नु पर्यो।
सक्षम पनि त हुनु पऱ्यो नि भन्नु खोजेँ।
को सक्षम
सरकारले दिएको चाहिँ नि उसलाई चाहिँ दिएको जुन चाहिँ अधिकार प्रत्यायोजन गर्नुको लागि जुन दिएको अवसर हुन्छ नि, त्यो अवसरमा त उसले पनि पास हुनु पर्ला नि त भन्नु खोजेँ।
पास त त्यसो भने मैले के भने दरबन्दी पहिला फिट गर्नु पर्यो। अस्थायी, करार, अनुदान, राहतको चाहिँ दरबन्दीलाई स्थायीभित्र रूपान्तरण गर्नु पर्यो अनि स्थायी प्रक्रियाबाट भर्ती गर्नुपर्छ भन्ने हाम्रो माग हो। र स्वयं शिक्षकहरू सङ्गठनहरूले पनि यही माग गरिरहेका छन्। सधैँभरि अस्थायीमा, सधैँभरि राहतमा, सधैँभरि अनुदानमा चाहिँ पढाइरहने खालको शिक्षकहरूको भएन। हेर्नुहोस्, आज किन हटाउनु पर्यो?
तपाईँले भन्नुहुन्छ के त हटाउनु पर्यो,
हटाउनै पर्दैन। पहिला दरबन्दी फिट गर्नुहोस्, त्यसपछि ऊ चाहिँ के छ भने उसको चाहिँ हिजो पढाएको योग्यताको पनि तपाईँ मापन गर्नुहोस्। आज 15 वर्ष भयो, 20 वर्ष अनुदानको दरबन्दीभित्र पढाइरहेको छ, अनि आज दरबन्दी स्थायित्व भने उसलाई पनि त अवसर दिनु पऱ्यो नि त स्थायी।
अवसर दिएको छ नि, पटपट्ट चाहिँ उनीहरूले चाहिँ इक्जाम गराएको होइन त भने परीक्षा दिएर चाहिँ पास हुन सक्नु पऱ्यो नि।
त ठिक छ त, ठिक छ त, ठिक छ, पास भयो भनेदेखि ऊ स्थायी हुन्छ। अब पास हुन सकेन भने स्पेसल व्यवस्था गरेर उसलाई मतलब चाहिँ एउटा ह्यान्डसेकको मतलब व्यवस्था गरेर, गोल्डन ह्यान्डसेकको व्यवस्था गरेर जाने कुरा त त्यहाँ नियम कानुनमै लेखिएको छ नि त। तर के आज यो सरकार आजको दिनसम्म पनि हेर्नुहोस्, गणतन्त्र आएको आज यति भइसक्यो, संविधान जारी भएको 9 वर्ष भइसक्यो, यो शिक्षाभित्रको व्यथितिलाई अन्त्य गर्न सरकार चाहिरहेकै छैन। हेर्नुहोस्, गोलमाल गरिरहेको छ।
तपाईँ भन्दै हुनुहुन्छ चाहिँ तपाईँ पेसागतको चाहिँ नि महासङ्घको अध्यक्ष भएर नाताले तपाईँले भन्नुपर्ने एउटा पाटो होला। तर अहिले सरकारी विद्यालयमा हेर्ने हो भने निजीभन्दा राम्रो सुविधा छ, भत्ता पनि राम्रो छ। तपाईँ एकछिन भिजिट गर्नु होला, तपाईँ महासङ्घको हामी त भिजिट पनि गर्नुभएको छ होला, तपाईँ पुग्नु पनि भएको छ होला। राम्रोसँग परीक्षण गर्ने हो भने सरकारी विद्यालयमा धेरै सुविधा छ निजीको भन्दा। टाइममा पैसा पनि पाउने, अरू अरू सुविधा पनि पाउने।
कहाँ पाउँछ तपाईँ?
थोरै प्रश्न पार्छौँ।
हेर्नु त, विभिन्न सुन्नु न,
सरकारी निजी विद्यालयमा अहिले पनि कैयौँ युवाहरूले पढाइरहेको चाहिँ शिक्षकहरूले 20,000 15,000 पनि काम गरेको घटना त बाहिरका छन् नि।
पैसा कति पाइयो भन्ने कुरा नै हेर्नु, यी काठमाडौँ महानगरपालिकामा शिक्षकहरूले तलब नपाएको कुरा, ऊ महोत्तरीमा, सर्लाहीमा यसपालि होइन धरना बसिरहेका छन्, तलब पाउँ तलब पाउँ भनेर।
त्यो त त्यो यसपालिको घटना हो, त्यो सधैँ त्यस्तो हुँदैन नि त।
पालिकाबाट निकासा हुनुपर्ने, निकासा भएन, तलबै पाइरहेका छैन। तपाईँले जुन भन्नुभयो नि घटी बढी, यी पनि ठिक भन्नुभयो। मतलब चाहिँ निजी क्षेत्रमा कम सुविधा छ, न्यूनतम मतलब चाहिँ लेबर स्ट्यान्डर्ड पनि निजी क्षेत्रमा छैन।
तर हाम्रो शिक्षा पढाइ राम्रो छैन सरकारीमा,
निजी कलेज बोर्डिङ सुन्नु, निजी कलेज बोर्डिङमा न्यूनतम लेबर स्ट्यान्डर्ड पनि मतलब चाहिँ पालना गरेको छैन। यसो 8-10 हजार पैसा दिएर अनि पढाइरहेको छ, 7 पिरियडसम्म लगातार पढाउँछ, तलब कति भनौँ भने 10,000 12,000 हजार, यही हो।
सत्य यही हो नि। सबैलाई आरोप नलगाऊ, धेरै ठाउँमा यही हो।
अधिकांशमा छ। ल 23,000 रुपियाँ प्राइभेटको तपाईँको चाहिँ मतलब लोवर लेभलको हुन्छ। कुन कुन विद्यालयमा कति विद्यालय छ भने मोस्ट अफ the विद्यालयमा न्यूनतम तलबभन्दा तलब मतलब गरिएको छ। हेर्नुहोस् सरकारी विद्यालयमा हेर्नुहोस् बाल सुन्नु, सरकारी विद्यालयमा त हेर्नु बाल शिक्षिका भनेको छ, शिक्षक भनेको छ 8,000मा त तलब मतलब चाहिँ गरिरहेको छ।
त्यो अधिकार माग्यो भने उसको जागिरै रहँदैन।
10 to 5, अझ के छ भने 10 to 5 होइन, उता बिहानै 9 बजी आउनुपर्छ। बाल शिक्षक त हेर्नुहोस् आउनु पऱ्यो नि त, किन चाहिँ बच्चाहरू आइरहेको रिसिभ गर्नु पऱ्यो, सारा गर्नु पऱ्यो, अनि दिनभरि पढाइरहेको हुन्छ, तलब कति भने मतलब चाहिँ 8,000। हेर्नुहोस् त, त्यो बेला आज हाम्रो देशको राज्य नि के हेरेर बसिरहेको छ? शिक्षा भनेको त तपाईँको शिक्षकहरू त तपाईँको यो त मतलब चाहिँ एउटा भविष्यको होइन, भविष्यको कर्णधार उत्पादन गर्ने गुरुहरू हेर्नुहोस् त, त्यस्तो अनि अस्तव्यस्त बनाउने काम भइरहेको छ।
देशको आधारशिला हो, त्यो देशको आधारशिला भनौँ नि त, आधारशिला हो। शिक्षा राम्रो भयो, नीति राम्रो भयो भने देश बन्छ।
सरकारले मस्ट अर्जेन्टको रूपमा यो चाहिँ काम गर्नुपर्ने, गर्नु सकिरहेको छैन, आन्दोलित बनाएको छ। केस पुलिसक्यो हेर्नुहोस्, अस्थायी छ, करारको करारमा छ।
फेरि सोधेँ मैले तपाईँलाई, सुविधा माग्ने चाहिँ शिक्षकहरूले पढाइमा किन ध्यान दिन सकेनन्?
अब त्यो त शिक्षकको कुरा होइन, त्यो मतलब चाहिँ सरकारले चाहिँ के अरे शिक्षा सर्वसुलभ निःशुल्क हुन्छ भनेर जो भनिएको छ नि, त्यो तहमा पो जानुपर्छ।
उहाँलाई पनि त प्रश्न होला नि त भन्नु खोजेँ।
आज शिक्षकहरूलाई दोष दिएर तपाईँको चाहिँ भाग्ने काम भइरहेको छ। शिक्षकहरूलाई समय सापेक्ष तालिम दिने कुरा, समय सापेक्ष उनीहरूलाई जो वृत्ति विकासको कुरा उनीहरूलाई अपडेट गर्नु पर्यो नि त।
अहिले शिक्षक भन्दा पनि बढी चाहिँ उहाँहरू कहाँ ढल्किनु भएको छ?
कोर्सको कुरा होइन, त्यो राजनीति त हेर्नुहोस् होइन, त्यो गलत कुरा हो, त्यो अफवाह हो, त्यो मतलब होइन।
राजनीतिमा बढी ढल्किनु भएको छ। पढाउनु भन्दा पनि राजनीतिमा कसरी हाबिने, कसरी चाहिँ पुग्ने भन्ने उहाँहरूको चाहिँ बढी संवाद देखिन्छ। यो सबैलाई होइन आरोप।
नीति निर्माताहरू, पोलिटिसियनहरू, राजनीतिक पार्टीका नेताहरू भाग्न खोजिरहेका छन्। आफूले मतलब चाहिँ नि आफ्नो काममा कार्यकालमा राम्रो कामलाई अगाडि नबढाउने, शिक्षा क्षेत्रको विकासका लागि सुधारका लागि कामहरू नगर्ने, अनि दोष कसलाई दिने? शिक्षकलाई दिएर अहिले भाग्न खोजिरहेको छ। 40 नल्याउने पढाएर
प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नु भएन, सुविधा सबै दिएको छ तर 50% पनि चाहिँ पास हुँदैनन्।
त्यो त गम्भीर अहिले हेर्नुहोस्, त्यो दोष शिक्षकलाई दिएर मतलब भाग्न मिल्छ पोलिटिसियनहरूले? आफ्नो पहिला अनुहार हेर्नु पर्यो।
28 सालदेखिको नियमावली ऐन बोकेर बस्ने, शिक्षा क्षेत्रमा राजनीतिकरण गर्ने, विद्यालय सञ्चालन समितिको मतलब चाहिँ चुनाव भयो भनेदेखि सारा पार्टीका चाहिँ मान्छे उम्मेदवार खडा गर्ने, एउटा वरिष्ठ शिक्षाविदलाई तपाईँको कुनै पालिकामा विद्यालयको शिक्षा समितिको अध्यक्ष बनाएको तपाईँले रेकर्ड भेट्नुहुन्छ? एमालेको कि काङ्ग्रेसको कि माओवादीको भन्ने टाइपले चाहिँ तपाईँको त्यहाँ चुनाव र भोटिङ हुने खालको गर्ने र त्यहाँ जाने जान राजनीतिकरण गर्ने कामहरू भइरहेको छ। विद्यालय शिक्षा समिति, विद्यालय व्यवस्थापन समिति गठनका नाममा हेर्नुहोस्। त्यस हुनाले राजनीतिज्ञहरूले नि आफ्नो अनुहार हेर्नु पर्यो क्या। सधैँभरि तपाईँ पार्लियामेन्ट गइरहेका छन्, मन्त्री भएर दोहोरो लाएर गइरहेका छन्, गरेको के हो त हेर्नुहोस् त। आज 28 सालदेखिको ऐन कानुनले चलिरहेको छ। संहिता आएको आज 9 वर्ष 10 वर्ष हुँदा पनि ऐन कानुन नआउने अनि शिक्षकलाई गाली गर्ने सुहाउँछ पोलिटिसियनले त्यसो गर्नु? त्यस हुनाले आज जे जति अभिव्यक्ति गतिविधिहरू पोलिटिसियनहरूबाट भइरहेको छ, शिक्षकहरूले त धिक्कारिरहेका छन्। हेर्नुहोस्, जो शिक्षकहरू हिजो हेर्नुहोस् आन्दोलनमा गणतन्त्रमा लागे र आज शिक्षकहरूको बलिदानबाट, पेसाकर्मीको बलिदानबाट तपाईँको गणतन्त्र आयो।
त्यही त भन्नु खोजेँ यहाँनिर तपाईँलाई प्रश्न कहाँनिर हो भने,
तर आज अनि पार्लियामेन्टमा गएर अनि मतलब डुक्रिने, शिक्षकहरूलाई गाली गर्ने सुहाउँछ?
तपाईँलाई प्रश्न कहाँनिर हो भने
हेर्नु, खोलो तर लौरो बिर्स्यो।
शिक्षकहरूलाई पनि प्रश्न कहाँनिर हो भने, शिक्षकहरू प्राध्यापक जो जो यो देशमा छन् बुद्धिजीवी वर्गहरू, उहाँलाई पनि प्रश्न कहाँनिर हो भने उहाँहरू आफ्नो नियुक्तिको लागि अर्थात् आफ्नो चाहिँ सेवा सुविधालाई चाहिँ लडाइँ नै गर्छन्, सडकमा आएर पनि लडाइँ गर्छन्। तर शिक्षा यस्तो खालको हुनुपर्छ, यो शिक्षा चाहिन्छ भने चाहिँ कहिले लडाइँ गरेर सुन्नु भएको तपाईँले?
होइन, त्यो माग छ। शिक्षकको माग के छ भने सेवा सुविधाको कुरा छ र गुणस्तरीय मतलब शिक्षाको माग गरिरहने है हाम्रा शिक्षक साथीहरूले। क्वालिटी एजुकेसन हुनु पर्यो। क्वालिटी एजुकेसन भने के हो भनेदेखि चाहिँ होइन, माग त्यही गर्नु भएको छ अहिलेको यो उनीहरूको आन्दोलनको मागभित्र।
खै कहिले आन्दोलन गर्नुभयो त उहाँले? जसरी गत वर्षको चाहिँ संवादलाई जोड्नु, एक वर्ष अगाडि एक डेढ वर्ष अगाडिको चाहिँ संवादलाई म जोडिहाल्छु, जब उहाँहरू सडकमा लाइनबद्ध भएर चाहिँ बस्नु बानेश्वरका चाहिँ,
ठिक छ, सुन्नु, त्यसमा उहाँहरूको माग सुन्नु न, गुणस्तरीय शिक्षाको प्रत्याभूति गर भन्ने माग र नारा उहाँले अगाडि सार्नु, त्यो भनेको के हो? नराम्रोसँग पढाउ भन्नको लागि हो। क्वालिटी एजुकेसन चाहिँ म गर, कोर्सका कुरा, सामग्रीका कुराहरू, पाठ्य सामग्री कुराहरू, भौतिक सुधारका कुराहरू, शिक्षकलाई ट्रेनिङका कुराहरू, यी सबै कुरा उहाँले माग गरिरहनु भएको छ।
यो त सरकारी भयो। तपाईँलाई अहिले निजी विद्यालयको कुरा गर्ने हो भने लाखौँ तिरेर चाहिँ पढाइरहेका छन् आफ्ना छोराछोरीहरूलाई चाहिँ विद्यालयमा। तर त्यो उत्पादनको प्रतिफल के त राज्यले के पाउँदैछ भन्नु खोज्या, देशले के पायो त?
त्यही त आज त्यही त त्यसमा त उसले लाइसेन्स दियो सरकारले, त्यसपछि अब निजी क्षेत्रसँग पुँजी थियो, लगानी गर्यो।
त्यो लगानी कहाँ गयो? अनि निजी विद्यालयका चाहिँ शिक्षकहरू चाहिँ दायित्व हुँदैन देशप्रति, राज्यप्रति, त्यो बच्चाप्रति दायित्व हुँदैन?
त्यही त त्यसमा निजी क्षेत्र आज के भइरहेछ नि, होइन व्यापार।
अनि तपाईँहरू पेसागत महासङ्घ कहाँ हुनुहुन्छ त? यो बारेमा छलफल बहस हुनु पर्दैन?
सुन्नु न, निजी क्षेत्रमा जुन मतलब चाहिँ विद्यालय कलेज खोल्न दियो, यो व्यापारीकरण भयो, सजिलो खालको भयो क्या। मतलब कहीँ दुःख कष्ट पनि नगर्नुपर्ने, आइहाथ नहुनुपर्ने, गार्जियनले लगेर पैसा तपाईँको चाहिँ बुझाए व्यापार हो त, यो त व्यापार त गरिएको छ।
त्यसो तपाईँहरूले भन्नु पऱ्यो यो त व्यापार हो भन्नु पऱ्यो नि तपाईँले।
आज यो देशको चाहिँ मतलब प्रधानमन्त्रीले, यो देशको शिक्षा मन्त्रीले आज यो व्यापारीकरण भएको छ भनेर खै कहीँ भनेको सुन्नु भएको छ? हाम्रो अभिभावकहरू ठगिए यसबाट भनेर चाहिँ मतलब चाहिँ भनेका छन्? छैनन्।
यो देशको सम्भावनासँग कहीँ तपाईँहरूको शिक्षा जोडिया छ?
हेर्नु संविधानमा, हेर्नु संविधानमा लेखिया छ, ऐन कानुनमा लेखिया छ, निजी क्षेत्रको सुविधा मतलब शिक्षालाई पनि मतलब चाहिँ उपयुक्त सन्तुलनमा कायम गर्ने।
मलाई थप प्रश्न पार्न, तपाईँ पेसागत महासङ्घको अध्यक्ष योसँग जोडिनु भएको छ, यो देशको शिक्षा ठ्याक्कै कहाँ जोडियो, के जोडेको, कि हाम्रो देश मरुभूमि हो र भने कहीँ जोडेको छैन त भन्नु खोजे।
हो, हजुर हजुर हजुर। होइन, यो देशको होइन, हाम्रो देशको शिक्षा त कस्तो भइदियो भन्नुहुन्छ भने चाहिँ नि, अब क्वालिटी एजुकेसनमा जो हामी कुरा गरिरहेका छौँ नि, हामीले अब मैले सुन्दैछु कि मतलब चाहिँ नि देशमा उत्पादन भइरहेको छ, मान्छे बाहिर गइरहेको छ, रोजगारीको कुराहरू छैन, होइन? अनि तपाईँको चाहिँ नि पढिरहेको छ तर देशको भूगोल थाहा छैन, पढिरहेको छ देशको इतिहास थाहा छैन, देशको मतलब संस्कृति थाहा छैन, देशको विकासको अवस्थाको थाहा छैन, पढिरहेको छ।
तपाईँहरूले पढाएको शिक्षाले थोरै वर्ष तपाईँको यो देशमा पढिरहेको शिक्षाले के बनाउँछ? या त अङ्ग्रेजी बोल्ने बनाइदिन्छ, त्यो जमिनसँग जोडिने शिक्षा बनाइदिँदैन, घरमा गएर खाना पनि बनाउन चाहिँ नआउने, यो शिक्षा पढाइराख्नु भयो नि तपाईँहरूले।
अनि अर्को भाष्य पनि हामीले चाहिँ चिर्नुपर्छ है। शिक्षा सबै काम नलाने मात्रै होइन क्या, रोजगारीको अवसर सिर्जना गर्ने खोइ त यहाँ सरकारले मतलब त्यो ध्यान दिइरहेको छ। आज तपाईँको चाहिँ कलेज
शिक्षा भने त के हुनु, तपाईँले थोरै प्रश्न पऱ्यो, शिक्षा भने के हुनु पऱ्यो भने आफ्नो देशप्रति माया भएको, देशको सम्भावनासँग जोडिएको, आज जीवन कमजोर छ भने एक दुई दिनपछि चाहिँ पढ्दा पढ्दै चाहिँ जीवन पनि सुधार भएको, आर्थिक हिसाबले, बौद्धिक हिसाबले, यो नि त शिक्षा भनेर त भन्नु खोजेँ।
हो ल सर, म तपाईँलाई थोरै एउटा डाटा दिन्छु। विगत 3 वर्ष 4 वर्षको बिचमा डाक्टर, इन्जिनियर, नर्स र तपाईँको चाहिँ अरू टेक्निसियन गरेर तपाईँको करिब 25-30 हजारभन्दा बढी मान्छे चाहिँ यो विगत 3 वर्षमा आफ्टर कोरोना गइसकेका छन्। हेर्नुहोस्, के उनीहरू साँच्चै देशभित्र तपाईँको चाहिँ माया नभएर गएका हुन्? होइन नि, यहाँ अवसरै पनि छैन। हेर्नुहोस्, उदाहरणको लागि भन्दैछु, उदाहरणको लागि म तपाईँ उदाहरण
ल कुन कलेज कुन विद्यालय छ यो देशमा एर्सागुम्बा फल्छ, बहुमूल्य चिज, म थोरै प्रश्न पार्छु, बहुमूल्य चिज यो देशमा प्रकृतिले आफै दिएको छ, बहुमूल्य चिज एर्सागुम्बा। कुनै विद्यालय कुनै कलेजले चाहिँ त्यहाँ अध्ययन गरेको छ, कुनै जोडिया छ कुनै कलेज, त्यो बहुमूल्य चिज होइन, करोडौँ कमाउन सक्दैन हामी त्यो त्यसबाट।
छैन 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 छैन। त्यसो हुनाले आज हाम्रो सबै व्यथिति भनेको नीतिबाट व्यथिति भइरहेको छ।
हाम्रो चाहिँ मतलब चाहिँ राज्यबाट व्यथित भएर शिक्षालाई त्यो तहबाट लैजाने खालको काम भएको छैन। जस्तो उदाहरणलाई भनौँ न, अहिले हामीसँग माध्यमिक विद्यालय लेभलका क्याम्पस लेभलका गरेर बीसौँ हजार कलेज क्याम्पस छ नि त। नर्सहरूको चाहिँ मतलब तपाईँको चाहिँ कुराहरू ल्याउँदाखेरि हरेक कलेजमा हरेक विद्यालयमा एक नर्सको मतलब ल्याउने हो भनेदेखि के हुने रहेछ भने 20,000 नर्स, सुन्नु न त्यसो भए त 20,000, म भन्दैछु 20,000 नर्स उत्पादन हुने रहेछ, मतलब त्यो खपत हुने रहेछ।
त्यो तपाईँहरू जवाबदेही बन्नु सक्नु भएन भन्नु खोजेँ कि तपाईँहरू जवाबदेही बन्नु सक्नु भएन, यो देशलाई आवश्यक कति चाहिँ कर्मचारी हुन्, कति विज्ञ हुन्, कति रिसर्चर हुन्।
सरकारसँग यो सोच छ? छैन। अनि तपाईँको हरेक तपाईँको पालिका हरेक वार्डमा तपाईँको स्वास्थ्य चौकीमा डक्टरको व्यवस्था गर्ने खालको उसमा लानुहोस् त, तपाईँको दसौँ हजार डक्टरहरू चाहिँ तपाईँ यहाँ खपत हुन्छ। कोही सोच छ? छैन।
तपाईँ यो भन्दा सबसे पहिलो चाहिँ कुरा के हो भने राज्यले के उत्पादन गर्नुपर्छ भने विज्ञहरू। विज्ञ भनेको कुन चाहिँ याममा चाहिँ नि समयमा चाहिँ के कुरा खाँदाखेरि हामी चाहिँ बिरामी हुँदैनौँ भने पहिला उत्पादन हुनुपर्छ। त्यस्ता विज्ञहरू उत्पादन, त्यहाँ कसैको ध्यान गएको छ?
पर छैन, छैन, छैन। त्यस हुनाले आज हामीले जुन जनशक्ति उत्पादन गरिरहेका छौँ त्यो
डाक्टरभन्दा पनि महत्त्वपूर्ण अझ मैले तपाईँलाई फेरि जोड्दैछु, त्यस्ता विज्ञ चाहियो कि जो चाहिँ डाक्टरभित्रै परे पनि त्यो औषधि दिने डाक्टरभन्दा पनि कुन समयमा के खाना खाँदाखेरि, कस्तो पानी खाँदाखेरि, कुन खाना खाँदाखेरि हामी चाहिँ बिरामी हुँदैनौँ है, चिसोमा कुन खानेकुरा खाने, के खाने, घरासी, यस्तो खालको चाहिँ छ त हामीसँग पद्धति।
मतलब छैन, छैन, छैन। जनचेतना छैन, छैन, छैन।
त्यस्ता मान्छे हामीले उत्पादन गऱ्यौँ।
जनचेतनाको लागि स्वास्थ्य जनचेतनाको चाहिँ एउटा क्याम्पेन त तपाईँको डाक्टरले गर्नै पर्दैन।
अनि यो शिक्षकहरूको विषयमा बहस हुनुपर्ने विषय होइन नि, यिनीहरू प्राध्यापकको विषयमा बिचमा चाहिँ बहस हुनुपर्ने होइन।
त्यसो होइन, त्यसो हुनाले शिक्षकहरूको प्राध्यापकको जो कुरा गर्नुभयो नि, उनीहरूको अब जुन एउटा रोल
जसरी मेरो दायित्व हो भन्ने मैले तपाईँलाई प्रश्न गर्दैछु नि, राज्यलाई यो हुनुपर्थ्यो भनेर। तपाईँ पेसासङ्घको महासङ्घको अध्यक्ष, अर्को चाहिँ नि प्राध्यापक हुनुहुन्छ, उहाँहरूको विषय त उहाँहरूको नितान्त विषय होइन यो। कुन शिक्षा पढाउने, किन पढाउने, अबको आवश्यकता के हो, उहाँहरूको बिचमा बहस हुनुपर्ने होइन।
त्यो त यसो भने कोर्स बेसमा पढाउने शिक्षकहरूले, तर आज पाठ्यक्रममै के भइदियो त?
त्यो बाहेक बहस खै त भन्नु खोज्या, अधिकार कुरा खै त भन्नु खोज्या।
होइन, त्यो त पाठ्यक्रम होइन, खोइ त पाठ्यक्रमको बारेमा त कुनै मतलब कुनै दिन त म पार्लियामेन्टमा त्यहाँ छलफल भएको देख्नु भएको छ, सुन्नु भएको छ?
ती प्राध्यापकलाई
अथवा यो देशको जनशक्तिकै बारेमा भन्नुहोस् न, पाठ्यक्रमको प्रसङ्ग ल्याउनुहोस् न। आज यो देशमा आज हामीले मतलब चाहिँ एउटा विकासलाई अगाडि बढाएर लिएर जानको लागि त्यस्तो खालका पाठ्यक्रमहरूको कुराहरू हामीले गरेर जानु, पाठ्यक्रममा हामी सुधार गर्नु सक्यौँ?
कसले उठाउने त्यसो भए यो विषय भन्नु खोज्या?
खोइ त कसले उठाउने हेर्नु न।
त्रिभुवन विश्वविद्यालयको केही समय अगाडिको दृश्य तपाईँलाई म थोरै प्रश्न पार्छु। त्यही विश्वविद्यालयमा पढ्ने विद्यार्थी ल्याबोरेटरीमा चाहिँ नि इपिएस इक्जामको लागि फर्म भर्छन्, डिग्री पढ्ने विद्यार्थी लेबर विषयलाई फर्म भर्छन् भने लाज लाग्नुपर्ने होइन टियुका प्राध्यापकहरूलाई।
इपिएस फर्म
मेरो विद्यार्थी यहाँ पढ्दैछ, मैले केही बहस गरिरहेको छैन, मैले पढाएको विद्यार्थी यति चाहिँ नि श्रमजीवी हुँदैछ फेरि पनि भनेर चाहिँ श्रमजीवी भनेको फेरि त्यो प्रश्न गरे होइन कि सामान्य उसले पढेको विषयभन्दा फरक काम गर्नुको लागि चाहिँ पुग्दैछ, जुन चाहिँ एसएलसी पास गरेर पनि कोरेर लान्छ।
लान्छ,
अनि बहसको बाटो बनाउनु पर्दैन प्राध्यापकहरूले, हामीले कुन खालको शिक्षा पढाउनुपर्छ, यसमा आन्दोलन गर्नुपर्छ, खालि सेवा सुविधा मात्रै उहाँहरूले पढाएको शिक्षाले के हुँदैछ भन्ने कुरा त पनि त प्रश्न होला नि त भन्नु खोज्या।
पर्छ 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 होइन, त्यही त। त्यस हुनाले ठिक छ, यो त के छ रिभ्यू हामी गर्नुपर्छ, तर त्यसले रिभ्यू गरेन हामी कहाँ पुग्छौँ त भन्ने चाहिँ नि हामीसँग यो देशमा चाहिँ नि बदलिँदो परिस्थिति अनुसारको चाहिँ पाठ्यक्रम छैन, पाठ्य सामग्री हामीले गर्न सकिरहेका छैनौँ होइन। म सानो तपाईँलाई उदाहरण दिउँ न, के अरे लोकसेवाको सामग्रीको कुरा गर्नुहोस् न। अब देश आज हामी आर्थिक विकासका लागि एउटा समाजवादको दिशामा जानुपर्छ भने संविधानले भन्यो, त्यसले अब आज आर्थिक विकास गरेर रूपान्तरण परिवर्तन गरेर समाजवाद निर्माण गर्ने तहमा गइरहेका छौँ। कोर्स कस्तो बनिरहेको छ हाम्रोभन्दा हिजोको कोर्स छ, पुँजीवादलाई मतलब चाहिँ नि प्रश्रय दिने खालका कोर्सहरू बनाएर हामी लोकसेवाबाट भट्टाबाट तपाईँको मान्छेहरू चाहिँ के भने भर्ती गरिरहेका छौँ र तिनै मान्छे आज प्रशासक भइरहेका छन्, तिनै मान्छे तपाईँको आज चाहिँ नि ब्युरोक्रेट्सको अङ्गमा पुगेका छन्। हो, यहाँ समस्या छ क्या।
यो विषयलाई छुट्याउँ।
ल,
त्यसो भए ठ्याक्कै कस्तो खालको विधेयक आउनुपर्छ, शिक्षा विधेयक कस्तो खालको आउनुपर्छ?
त्यो शिक्षकहरूको हकहितको ग्यारेन्टी हुनु पऱ्यो, सेवा सुरक्षाको ग्यारेन्टी गर्ने, वृद्धि विकासको ग्यारेन्टी गर्ने र उनको चाहिँ के छ भने यो समय सापेक्ष सुविधा मतलब चाहिँ प्रदान गर्ने खालको कुरा र यो उहाँहरूको चाहिँ यो पेन्सन सुविधाका कुरा, उपदान सुविधाका कुराहरू, वाटेभर सामाजिक सुरक्षा कुराहरू प्रत्याभूति भएको र विद्यालयमा चाहिँ तपाईँको चाहिँ यो शिक्षाको विकास र विस्तार गर्ने ढङ्गको चाहिँ मतलब चाहिँ ऐन कानुन आउनुपर्छ, त्यो माग भइरहेको छ। त्यस्तै निजामतीमा पनि त्यही खालको आउनुपर्छ र निजामती सेवा ऐन होइन है, एकीकृत सरकारी कर्मचारी ऐन भनेर आओस् भन्ने माग हामी गर्न चाहन्छौँ। निजामती भनेको त त्यो अर्कै शब्द रहेछ क्या, किन हामीले नेपालमा एप्लाई गरिरहेको हेर्नुहोस् त। त्यसैले यी दुईवटा ऐनको कुरा भयो, तेस्रो ऐन स्वास्थ्य ऐनको कुराहरू र चौथो ऐन तपाईँलाई थोरै कुरा म अहिले भनौँ। श्रम ऐनका आधारमा संस्थान ब्याङ्क सबैतिर आज ट्रेनहरू निर्माण भइरहेका छन् र श्रम ऐनका आधारमा त्यहाँ काम गर्ने श्रमिक कर्मचारीले न्यूनतम लेबर मतलब मापदण्डका आधारमा सेवा सुविधा पाइरहेका छन्। तर सम्मान्य अदालतको भर्खरैको मतलब फैसलाबाट के भयो भनेदेखि चाहिँ नि ब्याङ्क तथा वित्तीय क्षेत्रमा चाहिँ नि श्रम ऐन लाग्दैन भनेर चाहिँ मतलब चाहिँ फैसला भयो अस्ति फागुनको 2 गते। जबकि यही सम्मानित अदालतले तपाईँको चाहिँ 80 सालमा के भन्यो त भने यो श्रम ऐन त ब्याङ्किङ क्षेत्रमा पनि लाग्छ, लाग्ने मतलब कानुन हो है भनेर भन्यो। भनेपछि एउटै अदालतबाट चाहिँ के भने चाहिँ मतलब दुईवटा फैसला भयो।
दुईटा यो गलत भयो भन्ने कुरा
त त्यसो हुनाले आज के भइरहेछ भने गम्भीर ढङ्गले ब्याङ्क मात्रै होइन, संस्थानहरू प्रतिष्ठानहरूमा पनि अब श्रम ऐन लाग्दैन भनेर त्यहाँका व्यवस्थापकहरू यसले के गर्ने ट्रेड अधिकारलाई समाप्त पार्दैछ।
यसले के असर पार्छ त्यसो?
हामीले पाएको अधिकार अब समाप्त हुने तहमा जान्छ। हामीले यो आन्दोलनबाट प्राप्त गरेको गणतन्त्रको उपलब्धिहरू पाएको right to organize, right to collective bargaining र राइट टु ट्रेड अधिकारलाई चाहिँ के भने समाप्त पार्ने तहमा जान्छ। र आज ब्याङ्कका प्रशासकहरू के भने देखो यो श्रम ऐन लागेन, अब तिमीलाई हामी युनियन खोल्न दिन्नौ भनेर उनीहरू के भने बकवास गर्न सक्छन् उनीहरूले। त्यसमाले आज हामी ट्रेड कर्मीहरू पनि हामी एलर्ट भइरहेका छौँ। यो आन्दोलनबाट अब स्थापित भएको अधिकारलाई होइन, त्यसमाले अब हामीले सामान्य अदालतले त्यसो भन्यो भन्दैमा विधायिकाबाट बनाएको कानुन
तपाईँहरूले पनि त अधिकारको लागि लड्न सक्नु भएन, सङ्घहरूले पनि। तपाईँहरूको पनि चाहिँ सङ्घ कस्तो भयो भने चाहिँ युनियनहरू महासङ्घहरू कस्ता भयो भने सबै पार्टीभित्र भयो कि।
सुन्नु, त्यसो हुनाले हामीले विधायिकाबाट बनाएको कानुन, जनताका प्रतिनिधि बनाएको कानुनलाई अदालतले व्याख्या गरिदिएका आधारमा आज हामीले अधिकार पाउने र नपाउने भन्ने कुरा होइन। हामी सुस्पष्ट व्याख्याका लागि अब हामी ट्रेड युनियन महासङ्घहरू हामी एकजुट भएर हामी अगाडि बढ्छौँ र यो right to organize, right to collective bargaining र राइट टु इन्डस्ट्रियल एक्सन त्यो चाहिँ हरेक श्रमिक कर्मचारीको अधिकार हो। निजामती कर्मचारी, संस्थानका कर्मचारी, ब्याङ्क कर्मचारी, शिक्षकहरू सबैको त्यो अधिकार हो। त्यसलाई अपव्याख्या गर्न पाइँदैन। हामी चाहिँ यो कानुनमा सुनिश्चित गर्नको लागि एकजुट भएर हामी अगाडि बढ्न तहमा जान्छौँ। झन् यी समस्याहरू फेरि पनि भन्छु म, विद्यालय शिक्षा ऐन अविलम्ब आउनुपर्छ यही संसदको अधिवेशनबाट, अनि यो सरकारी कर्मचारी ऐन आउनुपर्छ, स्वास्थ्य ऐन आउनुपर्छ र यो ब्याङ्क तथा अरू क्षेत्रमा चाहिँ नि श्रम ऐन लाग्दैन भनेर जुन खालको एउटा ऊ भइरहेको छ यसलाई सुधार गर्न सरकार अविलम्ब लाग्नुपर्छ। त्यसो भए यतिखेर हाम्रो हट इस्यु भने चारवटा ऐनहरू चाहिँ हाम्रो लागि सरोकारका विषय भएका छन्। हजुर
अब अर्को पाटोमा जाउँ। त्यसो भए यो पाटोमा चाहिँ राज्यले ध्यान दियोस् र यो बहसको पाटो बनाओस् तपाईँले भनेको विषयहरू, र शिक्षकलाई के आवश्यक छ र युवाहरू जो विद्यार्थीहरू उहाँहरूको लागि पनि चाहिँ ऐन बन्नुपर्छ, देशभित्र रोजगारी गरी खाने बाटो र त्यस खालको शिक्षा पनि को लागि चाहिँ दिनुको लागि चाहिँ विधेयक बन्नुपर्छ, कानुन बन्नुपर्छ।
हजुर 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 हस् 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 हजुर हो।
र वित्तीय जुन सम्बन्धी तपाईँले बहस पनि उठाउनुभयो, कुरा पनि उठाउनुभयो, श्रम लगायतका पाटोहरूमा पनि सरकारले ध्यान जाओस् र हामी अर्को पाटो संवाद गरौँ। अब चाहिँ संवाद तपाईँको पार्टीभित्रको संवाद जोडौँ। अब तपाईँको पार्टीभित्र पनि एक खालको असन्तुष्टि बाहिर आइरहेका छन्, बहस पनि चल्न थालेको छ। भले तपाईँहरूले चाहिँ नि महाधिवेशन पनि गर्नुभएको छ, दशौँ महाधिवेशनबाट चाहिँ आफ्नो सबै चयन गरेर पनि पार्टी अगाडि पनि बढेको छ। ठ्याक्कै पार्टीभित्र अझै पनि असन्तुष्टिहरू छन् भने चाहिँ बहस त बाहिर आउन थालेको छ। ठ्याक्कै कहाँनिर तपाईँको पार्टीभित्र चाहिँ बहस मिले होइन, विषय चाहिँ कहाँनिर मिलेन, समस्या कहाँनिर हो?
होइन, यसो छ, अब हाम्रो पार्टी विद्रोह गरेर बनेको पार्टी हो। त्यसमाले हामी त कस्तो भने विद्रोहमा के भन्छ, रिले रेस जस्तो हुन्छ क्या। रिले रेस त बुझ्नुहुन्छ नि, डन्डी बियो जस्तो हुन्छ क्या। चारजनाले गेम खेलेर दौडाउने हो क्या। रिले रेसमा एकछिन स्थगित हुन्छ गेम, दौडिएर जाने हो, तपाईँलाई पास गर्ने हो, तपाईँले अर्कोलाई पास गर्ने हो क्या भने जस्तै हो क्या। हाम्रो पार्टीको अहिलेको काम विचार कार्यशैलीहरूमा केही केही समस्याहरू आए, ढिलो भयो, महाधिवेशन भएको थियो। हामीले यस्तो एउटा ऐतिहासिक महत्त्वको नीति विचार कार्यक्रम पास गरेका छौँ, नेपाली विशेषतामा आधारित समाजवादको कार्यक्रम जो समाजवादी क्रान्ति गरेर हामी अगाडि बढ्नको लागि त्यो पास गऱ्यौँ। कुनै पनि पार्टीहरूले पास गरेको छैन हेर्नुहोस् त, छलफलै गरेको यो पास गरेका छौँ। त यो विषय लिएर हामी कहाँ जानु पर्थ्यो? दौडेर जनताको घर दैलोमा जान सक्नु पर्थ्यो, सङ्गठन निर्माण विस्तार गर्दै जानु पर्थ्यो। 6-7 महिना व्यतीत भएछ र यहाँभित्र पनि अलिकति जोडोकोडोमा अझै पनि मतलब चाहिँ काहीँ खाल्टाखुल्टी भइरहेको कुराहरू थियो। यसपालिको हाम्रो बैठकमा निकै नै मतलब चाहिँ हामीले मसिनो गरेर छलफल गरेका छौँ। भएका कमी कमजोरीहरू भयो, लिडरसिपले केही कमी कमजोरी गर्यो, ढिलो गर्यो, काम जिम्मेवारी दिँदा पनि तपाईँको चाहिँ नि वस्तुनिष्ठ ढङ्गले समीक्षा गरेन, छलफल गरेन, एकतर्फी रूपमा निर्णय दिने काम गर्दाखेरि चाहिँ के छ भने कसैलाई काखा कसैलाई पाखा भए जस्तो भएको छ भनेपछि त्यहाँ निकै कुराहरू बैठकमा उठ्यो र के निष्कर्ष आएको छ भने जे जस्ता कमी कमजोरी भएका छन् सचिवालयको बैठक बस्छ र यसले चाहिँ नीतिमा, विधिमा, विधानमा कहाँ चाहिँ मतलब चाहिँ हामीले नियमावलीमा कहाँ सुधार गर्नुपर्छ एकातिर, अर्कोतिर प्रतिवेदनमा पनि मतलब चाहिँ कमी कमजोरी भएको छ त्यसलाई चाहिँ मतलब चाहिँ सम्बोधन गर्ने गरी र काम जिम्मेवारीमा पनि तलमाथि भएको त्यसलाई हेर्ने गरी सचिवालयले समग्र कामको जिम्मा लिने भनेर हामीले निर्णय गरेका छौँ। र यसपालिको बैठक हाम्रो दोस्रो बैठक त्यस अर्थमा कि चिन्तन मन्थनको हिसाबले भन्नुहुन्छ भने ऐतिहासिक भएको छ, खुलस्त ढङ्गले कुराकानी भएको छ, लिडरसिपले गरेका कमी कमजोरीका बारेमा पनि त्यहाँ समीक्षा भएको छ र अब गर्नुपर्ने कामका बारेमा पनि त्यहाँ हाम्रो त्यहाँ विचार विमर्श भएको छ। अब हाम्रो काम भने के हो भनेदेखि लिडरसिपमा पहिलो कुरो त एकपना एकता हुनु पर्यो, बैठकको मतलब चाहिँ मिनिमम रिक्वायरमेन्ट, उच्च तहका नेतामा भावना त एकता हुनु पर्यो, कमरेडली एकता हुनु पर्यो, होइन। हिजो जस्तो चाहिँ मतलब चाहिँ एमालेमा जस्तो रस्साकसी गर्ने खालको लिडरसिप होइन, सैद्धान्तिक वैचारिक र चाहिँ भावनात्मक हिसाबले लिडरसिप, हाम्रो लिडरसिप उच्च तहका लिडरसिपमा एकता, एकपना एकता हुनु पर्यो एक। दोस्रो कुरो चाहिँ के छ भने चाहिँ हामीले अब पार्टीले एकताबद्ध बनाएपछि अब हामीसँग काम भनेको के दुईवटा कामहरू छन्, सङ्घर्ष र सङ्गठन निर्माण गर्ने कुरा। सङ्गठन पुष्पलालले नै भन्नुभएको छ, तीन सिद्धान्त, तीन सौ कुरा, सिद्धान्त, सङ्गठन र सङ्घर्ष हो। त्यो कुरालाई फ्युजन गर्न चाहन्छौँ र अब हामी देशव्यापी रूपमा हामी सङ्घर्षको एउटा आदिविधि सिर्जना गर्ने हिसाबले हामी तलै ग्रासरुटमै गएर जनताकै घर दैलोमा गएर त्यहीँ बसेर चाहिँ के भने सङ्घर्षका कुराकानी गर्ने, जनताले भएका समस्याको बारेमा सुनवाई गर्ने, अनि त्यसलाई स्थानीय तहको माग र आन्दोलनको विषय बनाउने र त्यसलाई एकीकृत गर्दै गएर एउटा राष्ट्रिय माग बनाएर एउटा राष्ट्रिय आन्दोलन पनि गर्ने र सँगसँगै हाम्रो टोल बस्तीसम्म पार्टी निर्माण गर्ने, सङ्गठन निर्माण गर्ने, जनसङ्गठन निर्माण गर्ने खालको हामी लिएर जान चाहन्छौँ। र अब हाम्रो मिसन भनेको अब गाउँतिर जाँदैछ। हेर्नुहोस्, हामी गाउँतिर जान्छौँ र जनताले भएका समस्याकै बारेमा चाहिँ अब हामी जनतालाई नै उठाएर हामी अगाडि बढ्न चाहन्छौँ। हेर्नुहोस्, आज मिटर ब्याजका समस्या छन्, सहकारी पीडितका समस्या छन्, सहकारीका मतलब पीडितहरूले बचत पाएका छैनन्, भूमिहीन किसानका समस्या छन्, मैयानीका समस्या छन्, होइन, सिँचाइको अभावको समस्या छ, कति कति समस्या छन्, उखु किसानका समस्या छन्, दुध किसानका समस्या छन्। यी सबै कुराहरू हामी स्थानीय तहबाटै हामी के छ भने अब आवाजहरू उठाउने तहमा चाहिँ एक खालको चाहिँ मतलब गर्ने र त्यसलाई सूत्रबद्ध गर्ने, राष्ट्रव्यापी एउटा आन्दोलन गर्ने जाने, यो खालको सिद्धान्त हाम्रो सङ्घर्षद्वारा पार्टी निर्माण
अब जनताले पत्याउँछ नि त भन्नु खोजेको।
पत्याउने। अनि तपाईँको सुन्नु, कसरी सुन्नु, तपाईँको समस्यामा एकाकार हुन म गइरहेको छु, तपाईँले खै सुन्नु होइन, पुग्न त यसो बुझेँ
अब त तपाईँले गरेको कुरा नाटक मान्छन् कि अब जनताले त। अहिले माओवादी केन्द्र पनि जुन विभिन्न ठाउँ पुगेको छ, तपाईँले देख्नुभयो माओवादीलाई पनि पूर्व झापाबाट म थोरै प्रश्न पार्छु। पूर्व झापा चाहिँ नि शहीद परिवार घरबाट उहाँहरू चाहिँ नि खाना खानु पनि सुरु गर्नुभयो, केराको पातमा खाना खानुभयो।
गर्नुभयो।
तर जनताले के भनिरहेका छन् भने नेताहरू चाहिँ मोटाएका रहेछन्, फेरि पनि जनताको घरमा गएर केराको पातमा खाना खान्छन्। जनताको हैसियत कहाँ पुगाउनु भएको रहेछ त उहाँहरूले प्रश्न पारेन भने यो नाटक होइन त भन्नु खोजेँ कि तपाईँहरूले काम त गर्नु भएको छैन।
होइन, त्यो यस्तो छ। त्यसमाले अब हामी एकछिनलाई होइन कि अब अहोरात्र नि हामी अब सुन्नु, अहोरात्र तपाईँले भन्नु भने पत्याउनु, अनि तपाईँ समस्याले पीडित भइरहनु भएको छ, तपाईँसँग म आएर एकाकार हुन चाहन्छु, सुन्नु न।
ए अब सुध्रिनुहुन्छ त्यसो भए तपाईँहरू। 20 वर्षपछि गएको माओवादीमा थोरै प्रश्न, 20 वर्षपछि गएको माओवादी घरतिर फर्केको, जनतातिर फर्केको माओवादी हिजो जङ्गल हुँदाखेरि पनि जनता घरमा जे जसो त्यही खाइरहेको थियो। 20 वर्ष फर्किँदा पनि फेरि त्यही चरित्र देखायो। जनताको जीवनमा त खासै परिवर्तन नभएर रहेछ, तर माओवादी नेताहरूको परिवर्तन भएको छैन। सुनकाण्डसम्म उहाँको नाममा जोडिन्छ हेर्दा सुन्दाखेरि त होइन।
हो त हो नि,
अहिले आलिसान घर छन्, काठमाडौँमै घर छन्, राजधानीमै घर छन् नि उहाँहरूको त।
त्यही त त्यसो त्यो त मैले तपाईँलाई यहाँ बेला बेला बेलामा भन्ने गरिरहेको छु नि त।
अनि जनताले पत्याइदिन्छ नि त भन्नु खोजेँ कि
अब हामी के भएको थियो भनेदेखि यो राज्य सत्तामा गइरहेका छौँ, संसदमा गइरहेका छौँ, लेनिनले भनेको त्यो फोहोर सफा गर्न हामी गएको, हामी आफै फोहोरी जस्तो भएर आयौँ भनेर भन्नु।
त्यो तपाईँकै पार्टी अध्यक्षले बोल्दै हुनु, एउटा संवादमा बोल्दै हुनुहुन्थ्यो, एक रोपनी जमिन हुनु के ठुलो कुरा हो र, घर लाउनु के ठुलो कुरा हो र, 3-4 करोडको काम त भनेर बोल्दै हुनुहुन्थ्यो भने हिजो सामान्य रूपमा चाहिँ गाउँबाट आउने, त्यही राजनीति गर्ने कुनै व्यापार बिजनेस छैन, अनि चाहिँ नि काठमाडौँमा घर किन्न, राजधानीमा घर किन्न सबै कुरा हुनलाई चाहिँ नि राजनीति गरेर पुग्दो रहेछ भनेर उहाँले त उदाहरण दिनुभयो त।
ए त्यो चाहिँ अब के प्रसङ्ग भन्नुभएको थाहा छैन, तर हामी के चाहन्छौँ भनेदेखि जनताको जस्तो जीवनशैली हो औसत त्यस्तै हुनुपर्छ पार्टीका नेताका कार्यकर्ताहरू।
जनताले गर्न सक्छ आज त्यो काम?
हाम्रो पार्टीको बैठकभित्र पनि यो कुरा उठ्यो। अब जनता तल भोकै छ, जनता तल गरिब छ, बेरोजगार छ, अनि हामी चाहिँ आलिसान महल र तपाईँको चाहिँ नि सुखसँगको जीवनशैलीमा होइन क्या।
फेरि तपाईँहरूको आक्रोश कहाँनिर होला भने नेताहरूको घरै हुनु हुँदैन त भन्ने कुरा हुनुपर्छ। तपाईँहरू योभन्दा पनि धनी हुनुहोस्, राम्रो हुनुहोस्, तर जनताले पनि कमसेकम अलिअलि त पाउनु पऱ्यो नि त भन्नु खोजे
त्यस हुनाले होइन होइन औसत जनताको जीवनशैलीभन्दा हाम्रो हाइफाई हुनु हुँदैन। किन चाहियो एउटा कम्युनिस्ट पार्टीको नेतालाई 5 तले घर, 5 तले घर किन चाहियो?
छ त त्यस्तो।
एउटा कम्युनिस्ट पार्टीको नेतालाई किन प्राडो गाडी चाहियो भन्नुहोस् त? सामान्य गाडी युज गरे हुँदैन थियो।
अनि समाजवादी कुरा गर्ने नेताहरूको घर
बरु त्यो बाबुराम थापाजी, बाबुराम भट्टराईजी कति जानुभयो पहिला, के अरे नेपाली हुलासको गाडी भनेर भन्नुहुन्थ्यो, बरु त्यो हुलासको चाहिँ कम्पनीहरूको चाहिँ गाडी उत्पादन गर्न लगाउनुपर्छ तपाईँहरूले।
उहाँले चढ्नुहुन्छ त अहिले?
खै त्यो थाहा छैन मलाई पनि।
केही दिन त नाटक गर्नु पनि उहाँले पनि।
हेर्नुहोस् त, अब अनावश्यक त्यो भन्सार तिरेर तपाईँ किन डबल भन्सार तिरेर ल्याउनुहुन्छ विदेशबाट? तपाईँ गाडी त चढ्नुपर्छ, तर नेपालीपनकै तपाईँको चाहिँ गाडी उत्पादन गर्नुपट्टि लाग्नुहोस् न। अनि तपाईँलाई 5 तले घर किन चाहियो, भव्य महल किन चाहियो? हो यस्तो हो क्या जीवनशैली आज जनताले खोजेको। तपाईँ आज नेताहरू बसमा चढेको देख्नुहुन्छ, साझा बसको गाडी यातायातमा सबै पब्लिक छ, नेता औसत कार्यकर्ताभन्दा माथिको मान्छे तपाईँको चाहिँ साझा बसमा भेट्नुहुन्न। यो तपाईँ हामी जस्तो मान्छे मात्रै हो भेट्ने भनेको।
अनि कसरी समाजवाद आउँछ त भन्नु खोजेँ कि समाजवादको त कुरा गर्नुभएको छ, पार्टी समाजवाद।
हेर्नुहोस्, तपाईँलाई म यहाँ प्रसङ्ग जोड्छु, यो देशमा हेर्नुहोस्, यदि हामीसँग यदि पोजिटिभ मतलब थिङ्किङबाट जाने हो भनेदेखि अहिले चाहिँ मतलब व्यापार घाटा मोटर आयातमा, व्यापार घाटा पेट्रोलियम आयातमा, मर्मत समाजमा आयातमा भइरहेको छ। साझा यातायात सञ्चालन गरिनुहोस् देशभरि 1000 साझा यातायात, 1 करोड पर्ने रहेछ, 10 अरब पैसा तपाईँको चाहिँ तपाईँ विनियोजन गर्नुहोस् त हरेक वर्ष 5 वर्षमा 50 अरब तपाईँको चाहिँ मतलब गर्नु भनेदेखि 1000 प्लस तपाईँको चाहिँ साझा यात्राले देशभरि भयो भने के भन्छ, नेताहरूले पजेरो पनि चढ्नु पर्दैन
अनि यो यात्रामा चाहिँ समाजवादी पार्टी अगाडि बढ्छ त भन्नु खोजे, जे बहस गऱ्यौँ हामीले, जे संवाद गऱ्यौँ,
होइन, बढ्नुपर्छ। हाम्रो होइन, हाम्रो मागै यही हो होइन। हामीले त के छ भने यो देशमा विकास गर्ने, सुधार गर्ने जो भनिरहेको यो साझा यात्रा हेर्नुहोस् त आज यसलाई तपाईँको चाहिँ नि क्षमता विस्तार गरेर लैजानुहोस् त। आज व्यापार घाटा कति भइरहेको छ, 17-18 खरब भइरहेको छ, तर तपाईँ साझा यातायात 1000 देशमा चलाउनुहोस् त देशभरिमा, यी अरू सबै गाडी मतलब चढ्दैन मान्छेहरू, दुई पाङ्ग्रे गाडी पनि चढ्दैन, चार पाङ्ग्रे तपाईँको चाहिँ मतलब चाहिँ गाडी पनि चढ्दैन हेर्नुहोस्, मान्छेले साइकल चढ्दैन। भनौँ तपाईँ मत्स्य गाउँमा आइरहनु भएको छ भने यति बजे साझा आउँछ भन्नु भनेदेखि तपाईँ किन त्यो मतलब चाहिँ मोटरसाइकल चढ्नुहुन्छ, त्यो साझा चढेर आउनुहुन्छ नि। भक्तपुर तपाईँ आइरहनु भएको छ भने हेर्नुहुन्छ 9:30 बजे साझा यात्रा मेरो अगाडि आउँछ भने त्यहाँ चढ्नुहुन्छ भने यसरी हो नि त हामीले काम गर्ने तरिकाहरू हेर्नुहोस्। अब म तपाईँले अर्को पनि मैले भन्छु, थोरै कुरा सेयर गरौँ। दिवा खाजामा सरकारको यो विद्यालयको चाहिँ मतलब विद्यार्थीको लागि दिवा खाजामा करिब 22-25 अरब पैसा खर्च हुँदो रहेछ। 25 अरब पैसा यदि तपाईँ सही ढङ्गले सदुपयोग गरेर जानु र स्थानीय मतलब रैथाने जातको चाहिँ खाजा उत्पादन गर्ने, अन्न उत्पादन गर्ने, तरकारीको मतलब र चाहिँ नि फलफुल उत्पादन गर्नेपट्टि लाग्नु भने करिब करिब 5 लाख मान्छेले नि रोजगारी पाउनुहुन्छ।
यो गफ कति नेपाली जनताले सुन्नु त?
यही दिवा खाजा अभियान अन्तर्गत तपाईँ रोजगारी सिर्जना गर्न सक्नुहुन्छ।
त्यो त गफ त धेरै भयो, कहिले चाहिँ कार्यान्वयनमा आउँछ त भन्ने कुरा हो नि त।
होइन होइन, हामी लागेका छौँ, जस्तो अब हामी जस्तो मान्छे अहिले गयौँ भने त हामी त्यो कुरा लागू गर्थ्यौँ होला होइन। यो कुरा त हामी घचघच्याएर हामी त नीति निर्माता छैनौँ नि त।
अब झलनाथजी पाएको भइसक्नुभयो, माधवजी पाएको भइसक्नुभयो, हिजो गाउँबाट चाहिँ लुक्रे लुक्रे भएर आउनु भएको थियो, फाटेकै चाहिँ चप्पल थिए, फाटेकै लुगा थिए होइन। अहिले सबै कुरा उहाँहरूको व्यवस्था पनि राम्रै छ, छोराहरू चाहिँ बाहिर छन्, कैयौँ प्रकाण्डहरू उहाँहरूसँग पनि जोडिन्छन्, के के काम प्रकरण त जोडिन्छन् नि, बालवाटार काण्ड जोडिन्छ, अर्को जोडिन्छ।
त्यसमाले अब यसो नि, त्यसमाले हामी नेता
भनेपछि फेरि पनि तपाईँहरू भन्नुहुन्छ हामी अब त्यो धारमा हिँड्दैछौँ भनेर पट्याइदिन्छ नेपाली जनताले।
होइन, हामी नेताहरूलाई के भन्दैछौँ भने रूपान्तरण हुनुहोस् तपाईँहरू,
अब के रूपान्तरण बन्नुहुन्छ त
रूपान्तरण हुन सक्नु भएन भनेदेखि हुनुपर्छ। यो समस्याको मतलब समयको आवश्यकता बोल्थे। अब होइन भने के हुन्छ भने चाहिँ यो एउटा चाहिँ एउटा नयाँ ढङ्गले चाहिँ मतलब पुस्तालाई, नयाँ पुस्तालाई तपाईँले के भने लिडरसिप पनि हस्तान्तरण गरेर जानुपर्ने हो
देखियो त त्यो दशौँ महाधिवेशनमा देखियो तपाईँहरूको?
होइन। हाम्रो त कुरो त उठायौँ हामीले होइन, कुरो उठाएको छौँ, कुरो
देखिएन नि त भन्नु खोजे। यति लोभी हुनुहुन्छ तपाईँहरू भन्दाखेरि समाजवादी भन्ने, सधैँ चाहिँ पदमा मै बसिराखौँ, मेरै परिवार हाबी भएर उता बाबुरामजीले पनि आफ्नै मान्छेहरू सबै जोड्नुभयो, अनि यस्तो खालको मार्क्सवाद छ कि तपाईँहरूको।
त्यसमा अब नेताहरूले बुझ्नु पर्यो क्या, पिपलहरूको मतलब जनअपेक्षा जनचाहना के छ भन्ने कुरा जनता मतलब नेताहरूले बुझ्नु भएन र म माथिको मान्छे हुँ भन्नु, ए तपाईँलाई माथि नै ठान्ने हो होइन, त्यो त बुझ्नुपर्छ।
किन बुझेनन् माधव नेपालले, झलनाले किन बुझेन?
समयको प्रभावले उहाँहरूले बुझ्नु भएन भने नि तपाईँको चाहिँ आज हेर्नु नेताको नाम सुन्दाखेरि सबै मान्छे किन इरिटेट भइरहेको छ, तपाईँ कति कार्यकर्ताले रक्षा गर्ने। त्यसमा हामी के भन्नु कि सचिनु पर्यो, आफूलाई रूपान्तरण गर्नु पर्यो क्या यो बेलामा। यी सानो कुरा भन्नुहोस् न, मैले अघि जुन उदाहरण दिएँ नि, 10 अरब पैसा भएको भएदेखि तपाईँको चाहिँ नि र 50 अरब 5 वर्षमा गर्नु भने 1000 साझा यातायात हामी कुदाउन सक्ने रहेछौँ।
अब अर्को पाटोमा संवाद गरौँ। तपाईँहरू यात्रामा सफल बन्नु होला, तपाईँहरूलाई शुभकामना छ। अब थोरै चाहिँ विद्युत प्राधिकरणको कुरा पनि जोडिहालौँ। विगत लामो समयदेखि चाहिँ नि कुलमान घिसिङले चाहिँ उठाएको विषय थियो विद्युतको महसुल उठाउनुपर्छ, जसले तिर्दैनन्, नतिरेको चाहिँ बाटो उठाउनुपर्छ भन्ने विषय एकाएक हराएर चाहिँ नि कुलमानकै चाहिँ अब चाहिँ नि पद हटाउनुपर्छ भन्ने सम्म चाहिँ बहस सुनिन थाल्यो।
हो,
यो कुन खालको राजनीति हो भन्नु खोजेँ कि कुलमानमाथि अनुसन्धान हुनै पर्दैन भन्ने कुरा होइन, यो प्रश्नै होइन, सबैमाथि हुनुपर्छ।
यो त हामी होइन पर्छ।
तर उनले उठाएको विषयलाई चाहिँ ओझेलमा राखेर उनीमाथि नै चाहिँ प्रश्न उठाएपछि त संवाद त उठाउनु पर्यो।
त त्यसमाले आज हेर्नु कुलमान भनेको एउटा अब के भने आइकोन भन्छन् होइन, त्यस्तो भइसकेका छन् होइन।
आइकोन भएपछि त प्रश्न उठ्थ्यो त उहाँमाथि।
होइन सुन न, अँध्यारोलाई उज्यालो बनाउने अथवा कुलमान आइसकेपछि नेपालकोमा लोड सेडिङ क्रमशः हट्दै गयो भन्ने कुरा आएको छ होइन। र अहिले आएर विद्युत प्रशासनभित्र सुशासन कायम गर्नलाई हिजोको 22-25 अरब पैसा तुरन्त तिर्नुपर्छ, होइन भने लाइन काटिन्छ भने लाइन पनि काट्ने काम पनि गर्नु होला होइन। तर पोलिटिसियनहरूले सरकारले के गर्यो, किन लाइन काटेको?
त्यो त विद्युत प्राधिकरणको विषयमा
तर यो लफेडा भएको पनि 3-4 महिना भयो होइन, कति पैसा तपाईँको चाहिँ विद्युत प्राधिकरणलाई बुझाएछन्, तपाईँले सुन्नु भएको छ? छैन। हेर्नुहोस्, आज 6 महिनादेखि लफेडा भइरहेको छ विद्युत महसुल बुझाउने कि नबुझाउने भनेर।
त्यो त कुलमानको चाहिँ नि
तर कुलमानले चाहिँ यो असुल पर गर्न लागिरहनु भएको छ। अनि आज उहाँलाई चाहिँ के भने कारवाही गर्ने अरे, देख्नु भएन अब सरकार कता जाँदै रहेछ हेर्नुहोस् त। विद्युत महसुल बक्यौता महसुल उठाउनुपर्छ भन्ने तहमा कुलमान लागिरहनु भएको छ, अनि उहाँलाई कारवाही गर्ने खालको कुराहरू आइरहेको छ,
अनि अर्कोतिर समाजवादका कुरा,
समाजवादको कुरा छ हेर्नुहोस् अब। अनि अब मन्त्रीजी पनि माथि उहीँ विद्युत प्राधिकरणमै गएर
त्यही त दीपक खड्काले चाहिँ नि कुलमानको चाहिँ स्पष्टीकरण लिने हो कि जसले महसुल तिरेको थिएन उहाँहरूको स्पष्टीकरण लिनुपर्ने हो?
हो त हो नि त, हो नि होइन, हामीले सोध्ने कुरा नि त होइन। आज विद्युत प्राधिकरणलाई घोप्लाबाजी गर्ने हामीलाई चाहिँ त्यो ठुला विद्युत मतलब चाहिँ उपभोगहरू चाहिँ नि एकदम ढलिमेली गरेर हिँड्ने अनि तिर्नुपर्छ भनेर चाहिँ मतलब चाहिँ राख्ने कुलमानलाई कारवाही गर्दैछौँ भन्ने खालको कुरा गऱ्यो भने यो त दिउँसै मतलब चाहिँ रात पारेर हँसाउने बाहेक होइन।
अनि खै तपाईँहरूको यसमा आवाज उठेको, समाजवादीको खै बहस उठेको?
होइन, हामी त भनिरहेको छौँ, होइन होइन, हामी उठाइरहेको छौँ त मतलब चाहिँ उनी होइन हुनु त पर्छ, तर होइन गल्ती भएको भए त अनुसन्धान गर्नुहोस् न, मतलब भएन, तर उनले तोकेको काम त गर्न पाउनु पऱ्यो नि त।
कुलमानमाथि पनि अनुसन्धान हुनुपर्छ, उच्च ओहदामा बसिसकेपछि उहाँमाथि पनि अनुसन्धान हुनुपर्छ।
काम गरेर नदिने त असफल बनाइदिने खालको कामहरू गर्नुहुन्छ हो नि त।
कुरा परिवर्तन।
हेर्नु त, अनि अहिले हटाउने अरे, भरे हटाउने अरे, यहाँ उहाँ किन गर्नु पऱ्यो? अब साउनमा उहाँको मिति तोकिँदैछ क्या अरे होइन, समय
अनि यो सहकारीको विषय कहाँ पुग्यो? कति चाहिँ नेपाली चाहिँ ठगेका चाहिँ पीडितले न्याय पाए, पैसा फिर्ता पाए, यो किन ओझेलमा पर्यो?
खै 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 होइन, यो त हामी भर्खरै हाम्रो पार्टीको बैठकबाट नै हामीले चाहिँ सहकारी पीडितहरूको बचतको रकम फिर्ता दिनुपर्छ, समितिबाट असुल गर्नुपर्छ भनेर हाम्रो पार्टीको बैठकबाट पास गरेका छौँ होइन।
खै तपाईँहरूको बहस भनेको? यो त सामान्य कुरा भइहाल्यो नि, तपाईँहरूले भन्ने कुरा सामान्य कुरा भइहाल्यो, काम गरिदिनु पर्यो के?
अब यो सरकारले तपाईँको यो विषयलाई गम्भीरतापूर्वक लिएर करिब 2.5 खरब पैसा, 2.5 खरब पैसा अथवा तपाईँको चाहिँ करिब 2500 अरब पैसा घोप्लाबाजी भएको छ सहकारीमा, देशभरका मतलब बचत पीडितहरूको।
अनि पूर्व राजाले के बोल्दै तपाईँहरूको सातो पुत्लो उठ्छ नि, तपाईँहरू काम यस्ता गर्ने, जोगाउने।
होइन होइन, के सातो होइन, सातो पुत्लो के हुन्छ मतलब चाहिँ पूर्व राजा त के छ भने
डाक्टर बाबुराम भट्टराईले पक्राउ गर्नुपर्छ भने होइन?
होइन, त्यो राज्यको मान सम्मान पाएर तपाईँको चाहिँ बस्ने त्यहाँ मतलब ऐसाराम गरेर बसेका छन् उनी। अनि तपाईँको चाहिँ व्यवस्थाका विरुद्ध, संविधानका विरुद्धमा तपाईँको चाहिँ जथाभावी बोल्छन् भनेदेखि
अनि तपाईँलाई म सोध्दैछु, फेरि सोध्दैछु, गणतन्त्रको नाममा जनताले आफ्नै जम्मा गरेको पैसा फिर्ता पाउँदैन भने कस्तो खालको गणतन्त्र?
जथाभावी बोल्न मिल्छ?
लुटतन्त्र होइन त्यसो भए?
त्यसमा यसो गणतन्त्रको यसलाई उपहार त नभनौँ, हेर्नुहोस् होइन, सुन्नु न,
तपाईँलाई म फेरि जोड्दैछु, एउटा व्यक्तिले चाहिँ नि जनताले चाहिँ राज्यले दिएको चाहिँ नि वैधानिक चाहिँ संस्थामा पैसा जम्मा गर्छ, अनि त्यो पैसा उठाउनलाई पटक पटक आन्दोलन गर्छ, पटक पटक चाहिँ लड्छ, जुझ्छ भनेपछि कुन खालको गणतन्त्र भन्नु खोजे कि?
हो होइन, त्यसमा त यसमा त मैले तपाईँलाई अरू बेला पनि फोरममा भनेको छु, सहकारीमा ऋण तथा बचतको कारोबार गरेर ब्याङ्क जस्तै जुन कारोबार गर्ने काम भयो, यसमा हिजोका राष्ट्रिय ब्याङ्क, हिजोका गभर्नरहरू, हिजोका अर्थमन्त्रीहरू बढी जिम्मेवारी हुनुपर्छ होइन।
जनताले लुटतन्त्र भन्दैन भन्नु खोजे कि? त्यो राज्यको कुरा हो, त्यो त राज्यको कुरा होला।
त्यसो भएको हुनाले आज आएर यत्रो मतलब घोप्लाबाजी हुँदा पनि राज्य बेखबर बनेर अमुक केही मान्छेलाई मात्रै
त्यो त जनता के कारणले चाहिँ उनीहरू चाहिँ पीडित बने त भन्नु खोजे, कारण के त?
त्यो पीडित त्यसो हो, सुशासनको कारण ठिक भन्नुभयो, राज्यको कारण
राज्यको कारणले पीडित बने होइन, त्यो त राज्यको। त्यसो भए राज्य दोषी हुन राज्यले पैसा फिर्ता गर्नुपर्ने होइन?
होइन। त्यसो हुनाले उसले फिर्ता गर्न लाग्नु त पर्छ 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 पर्छ।
खै त भने दिएको अनि फिर्ता दिनु पर्दैन?
त्यसो त मैले भन्ने मेसिभ अभियान चलाउनु पर्यो।
तपाईँहरूलाई छुटी छुट
आज 2.5 खरब पैसा तपाईँको चाहिँ नि एउटा रेस्क्यु फन्ड खडा गर्नुपर्छ सहकारीका नामबाट। जो पीडित छ, जो भिक्टिमाइज भएको छ, जो अहिले मृत्युको छटपटीमा बसिरहेको छ, उसलाई तत्काल तपाईँको चाहिँ नि फिर्ता दिइहाल्नुहोस् अनि असुल गर्नुपर्ने ठाउँबाट पाता कसरी लिने काम गर्नुहोस् र त्यो कोषमा भर्ती गर्नुहोस्, बुझिसक्नुपर्छ।
राज्यले दिइसक्नु पर्थ्यो। राज्य उठाओस् नहोस् त्यो तपाईँहरूको विषय होला।
त्यस हुनाले आज यो सरकारका सामु त हेर्नुहोस्, आज लाखौँ लाख, पचासौँ लाख तपाईँको चाहिँ नि बचतकर्ताहरूले तपाईँको चाहिँ नि सरापिरहेका छन् सरकारलाई, हेर्नुहोस्।
अनि सुनकाण्ड तपाईँहरूसँग जोडिने, अनि गिरिबन्धु तपाईँहरूसँग जोडिने, सेरादरबार तपाईँहरूसँग जोडिने, अनि तपाईँहरू भन्नुहुन्छ व्यवस्थाको विरुद्धमा चाहिँ बोल्न पाइँदैन भनेर।
अब जोडिन्छ हो, त्यस्तो छ भने हो जोडिने। अनि गर्दा गर्दै अहिले तपाईँको हेर्नुहोस्, यो अध्यादेश ल्याएर होइन, भूमि ऐनको अध्यादेश ल्याएको छ, कालाबजारीको अध्यादेश ल्याएको छ, राजस्व चुहारको तपाईँको चाहिँ अध्यादेश ल्याएको छ, ताकि सबैलाई मुद्दा नलगाउने, दलाल माफिया होइन र बिचौलियाहरूलाई तपाईँको चाहिँ फाइदा दिने हिसाबले
अनि पूर्व राजाले चाहिँ ठिकै भने होइन त, मैले त्यसरी राजगद्दी छोडे त होइन भने ठिकै होइन त, जनताको लागि भलो होला भनेर देशमा विकास होला भने छोडेको हो त भन्नुभयो त उहाँले।
होइन। यसो नि पूर्व मतलब ज्ञानेन्द्रले बोलेको कुरा ठिक कि बेठिक भनेर बहस गर्ने बेला ऊ एउटा सामान्य नागरिक हो नि क्या यसमा होइन।
तपाईँहरूको चरित्र ठिक छ भन्नु खोजे नि त।
मैले त्यसो हुनाले होइन, हामीसँग गल्ती भयो अर्काले भन्ने मौका। आज पपुलिस्ट सुन्नु न, आज पपुलिस्ट सुन्नु न, म भन्नेछु, पपुलिस्ट राजनीतिका नाममा आज जुन 10-12 लाख मत गोलमाल भयो नि त, मूलधारका पार्टीको, काङ्ग्रेसको, एमालेको र अरू पार्टीको गरेर करिब 12 लाख मत कसले ल्यायो?
अनि गणतन्त्रको नाममा चाहिँ भन्नु खोजे, गणतन्त्रको नाममा चाहिँ जुन खालको चरित्र देखिँदैछ यो ठिक हो त भन्नु खोजे।
स्वतन्त्रले लगे, त्यो पपुलिस्ट मत हो। त्यस्तै अब आज ज्ञानेन्द्रको जुन खालको चाहिँ मतलब बरबराट भइरहेको छ पूर्व राजाको, यो कसको मतलब परिणाम हो भने दलहरूको मतलब इफिसियन्सीको कारण स्वीकारेको हो त।
अनि तपाईँहरूले स्वीकार्नु पर्दैन भन्नु खोजे। अनि
यो सरकारले पनि भन्नु स्वीकार्नु पर्यो।
बाबुराम भट्टराईकै चाहिँ नि प्रकरण कहाँ जोडिन्छ? बालुवाटार काण्ड जोडिन्छ नि।
त्यस कारणले म त भन्छु यो सरकारले श्वेतपत्र जारी गर्नुपर्छ, हरेक विषयमा श्वेतपत्र जारी गर्यौँ। अनियमित र भ्रष्टाचार यी प्रकरणमा भएका हुन्, यसमा कारवाही गरिनेछ, फल्ना फल्ना व्यक्तिको सम्पत्ति चाहिँ विदेशमा रहेको भन्ने कुरा आएको छ, त्यसको छानबिन गरिनेछ भनेर एउटा उच्चस्तरीय न्यायको आयोग गठन गरिनेछ भने जनतालाई आश्वस्त बनाउनु पर्यो। र 2.5 खरब पैसा पनि अब हामी 6 महिना 1 वर्षभरिमा फिर्ता गर्न सक्छौँ, त्यसमा लाग्छौँ भनेर उसले राज्यले कमिटमेन्ट गर्नुपर्छ। लगायत अब बेरोजगारीका कुरा
तपाईँलाई म फेरि सोधेँ, सहकारी पीडित जनता पटक पटक काठमाडौँ आइपुग्छ आन्दोलन गर्नुको लागि।
आइपुग्छ, उखु पीडित आए
म थोरै प्रश्न, त्यही त उखु किसान पनि छन् यसमा। अनि 1 लाख डुबेको चाहिँ पीडित चाहिँ पटक पटक काठमाडौँ आउँदाखेरि उसको चाहिँ पटक पटक खर्च भएको हुन्छ, त्यो खर्च कुनै हिसाब किताब छैन।
भएको छ छैन हो नि।
क्षतिपूर्तिसहित दुःख पाएको हिसाबले पटक पटक चाहिँ पीडा पाएको हिसाबले चाहिँ क्षतिपूर्ति यो राज्यले उसलाई सबै कुरा हर्जना पुरा गर्छ त, दिन सक्छ?
त्यसमा त मैले तपाईँलाई यो श्रृङ्खला ल्याएको जे जति अहिले जनताको तहबाट विरोध, आक्रोश, दबाब उठेको छ यसलाई पनि सम्बोधन गर्नु पर्यो। रियालिटी सम्बोधन गरेर एउटा उसले सरकारले हरेक विषयमा श्वेतपत्र जारी गर्नुपर्छ भन्छु म त। भ्रष्टाचार यो सरकारले सहँदैन, फल्ना फल्ना विषयमा उठेको ओम्नीको बारेमा, गिरिबन्धुको बारेमा, अर्कोको बारेमा, टिकापुर जग्गाको प्रकरणको बारेमा, यावत सेक्युरिटी प्रेस छपाईको बारेमा यावत जति छन् यसको बारेमा चाहिँ मैले
त्यही त जवाब दिनु होला। यो व्यवस्थाले सुशासन भ्रष्टाचारलाई अन्त्य किन गर्न सकेन भन्ने कुरा हो नि त, प्रश्न पार्नु न।
त्यसमा त मतलब चाहिँ सरकार अलमल्यो, राजनीतिक पार्टी अलमल्यो, अब श्वेतपत्र जारी गर्नुपर्छ। 46 सालमा तपाईँको चाहिँ देवेन्द्र राज पाण्डे अर्थमन्त्री हुँदा पनि एक खालको श्वेतपत्र जारी गरेको थियो क्या। अर्थतन्त्रको रियल पिक्चर बताएको थियो, श्वेतपत्र भनेको त्यो हो। आज हेर्नुहोस् अर्थतन्त्र कस्तो अवस्थामा छ, यो सरकारले गर्नुपर्छ।
त्यो गर्ने कसले त भन्नु खोजे?
आफूलाई तपाईँको दुई
वर्तमान सरकारकै प्रमुख थोरै प्रश्न पार्न दिनुहोस् है, वर्तमान सरकारकै प्रमुखमाथि आरोप छैन? कम्बोडियासम्मको प्रकरण चाहिँ नाम उहाँको नाम जोडिँदैन।
त उहाँ सगर्व भन्नुपर्छ, मेरो छानबिन होस् भनेर भन्नुपर्छ क्या।
गिरिबन्धु छानबिन गर्ने ठाउँमा पनि तपाईँले थोरै प्रश्न पारौँ। आजको यो राज्य व्यवस्थाले प्रधानमन्त्री चाहेको खण्डमा चाहिँ जसलाई जहाँ पनि सरो गर्न सक्छ, यो सत्य हो नि।
सक्छ सक्छ।
के त नैतिक आधारमा राजीनामा दिएर छुट्टै अङ्ग बनेर चाहिँ अनुसन्धान गर्यो भने एउटा फरक पाटो होला, त्यो हैसियत कसैले पनि राख्न सक्दैन वर्तमान अवस्थामा।
होइन, स्वतन्त्र न्यायिक उच्च मतलब न्याय आयोग बनाएर हामी सबैको छानबिन गरियोस् भनेर तपाईँको चाहिँ भन्न त सब किन छैन?
त्यो आँट छ तपाईँहरूलाई?
छैन, हामी मागिरहेका छौँ।
छ आँट? त्यो आँट
अहिले आज अकुत सम्पत्ति कमाए राजनीति
तपाईँ माग्नु होला, तपाईँको पार्टीको अध्यक्षले माग्छ त?
माग्नुहुन्छ, हामी
ल माधव नेपालले अहिले आएर छातीमा हात राखेर भन्नु सक्नुहुन्छ मलाई चाहिँ हतगडी लाएर मलाई पनि हिरासतमा अनुसन्धान गरेर एउटा सामान्य नागरिक जस्तै अनुसन्धान गरेर सक्छ?
होइन, गल्ती गरेको छ भने मलाई चाहिँ माग्नुहुन्छ नि, होइन त्यो त छानबिन होस् न त, छानबिन गर्दा भयो नि त।
बालुवाटार प्रकरण के हुँदा नि? त्यही त म तपाईँलाई भन्दैछु, एउटा सामान्य नागरिकलाई त हतगडी लाएर हिरासतमा राखेर अनुसन्धान गरिन्छ नि। थोरै प्रश्न पार्छु, यो गणतन्त्रको सुन्दरता भनेको के हो भने जनता सर्वोपरि, जनताको उच्चतम अधिकार हुन्छ, यसमा नेता बलिया हुँदैनन्।
हो नि त, हो नि, हो नि, हो नि, हो नि त,
तर यो देशमा कसैलाई हतगडी लाएर नेताहरूलाई चाहिँ अनुसन्धान गरिरहेछ त भन्न खोजेँ नि, अनि कसरी सर्वोपरि हो त?
हो। त्यसो हुनाले त्यो पनि गरौँ, त्यो पनि माग गरौँ न, जे जति तपाईँको चाहिँ घर।
माग गर्नुपर्छ, यो त गणतन्त्रको सुन्दरता हो भन्दैछु तपाईँलाई म।
त्यसो हुनाले आज सरकारले आफूलाई दुई तिहाई भनेको छ, मतलब चाहिँ आफूलाई चाहिँ गरेको छ, हिम्मत गरोस् नि त। सारा तपाईँको जे जति मतलब प्रश्न खडा भएका छन्, आयोग गठन गर्ने, उच्च स्तरीय न्यायिक आयोग गठन गर्ने कुरा भन्नुहोस् त।
त्यही भएर जनताले सोध्दैछन् यो गणतन्त्रले के दिने, सोध्नु स्वाभाविक बाटो हो नि।
हो, त्यसो हुनाले चाहिँ यसो दोष गणतन्त्रको होइन कि कार्यशैलीको दोष हो।
अनि तपाईँहरू चाहिँ गलत बन्दै जाने,
अनि कार्यशैली गलत भयो भनेर अनि गणतन्त्रमा तपाईँले चाहिँ मतलब हेमर हान्नु हुँदैन नि त,
अनि बाबुरामलाई पत्याउँछ नि त भन्नु खोजे, अब चाहिँ पूर्व राजालाई चाहिँ पक्रा गऱ्यो भने पत्याउँछ नि त। कुनै समय तपाईँलाई थोरै प्रश्न पार्छु, नक्सालमा म थोरै प्रश्न पार्छु, म थोरै प्रश्न पार्छु, थोरै प्रश्न पार्छु,
होइन। तर म भन्छु हेर्नुहोस्, संविधानको खिलाफमा बोल्न पाइने। हेर्नुहोस्, पूर्व राजा भन्नुहोस्, पूर्व पञ्च भन्नुहोस्, कसैले पनि संविधानको आकार उकार यदि भन्छ भने नि अहिले हर्कत ल्याउनुपर्छ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
त्यो म पनि त्यो पक्षमा छु।
यहाँ सुन्नुहोस्। तर जनताले के गरे? केही समय अगाडि चाहिँ नि बाबुराम भट्टराई नक्साल पुग्नु भएको थियो, भ्रष्टाचारको विरुद्धमा बोल्छ भनेर। पहिला जनताले बाबुराम भट्टराईलाई लखेटे, यो त सत्य घटना हो नि त। पहिला आफू चोखो हुनु पऱ्यो नि, अरूलाई प्रश्न उठाउनुभन्दा पहिला आफू सत्य हुनु पऱ्यो, सही हुनु पऱ्यो, अनि पो जनताले चाहिँ स्वागत गर्लान्।
हो,
पूर्व राजाको अहिले हेर्ने हैसियत हेर्ने भने तपाईँहरूभन्दा धेरै माथि गइसकेको छ। ठाउँ ठाउँ जाँदा उहाँलाई चाहिँ फुलको वर्षा।
होइन, यसो गरे होइन, यस्तो गरेर यसो त्यो त हेर्नुहोस्, हाम्रो हिन्दू धर्मको चाहिँ मतलब चाहिँ एउटा ब्याज खाँदै खाइरहेका छन् होइन, नेपाली हिन्दू धर्म मतलब छन्, अनि हिन्दू धर्म भनेको चाहिँ राजा मान्छन् भन्ने खालको एउटा बनाएर जस्तो सुकै राजाले हिजो गरेका दुष्कर्महरूको बारेमा के नेपाली जनता ठिक गरे भन्छन्, तयार छन्?
तर केपी शर्मा ओलीले देख्नु भएको छ तपाईँले? प्रश्नलाई देख्नु भएको छ? ए तपाईँहरू राम्रा हुँदा हुँदै पनि उहाँलाई चाहिँ सम्मान गरे हो।
हिजोको राजतन्त्रले तपाईँको 30 वर्षमा त्योभन्दा अगाडिदेखि कति कति दुष्कर्म गर्यो होला नि त, नेपाली जनताले पनि त्यसमा त हेरिएको होला नि त।
तपाईँहरूले के गर्नुभयो त भन्ने कुरा हो कि? तपाईँहरूले के गर्नुभयो त भन्ने कुरा, तपाईँलाई सोध्दैछु, तपाईँहरूले के गर्नुभयो त भन्ने कुरा हो कि?
त्यसमा हामीले ठिक भन्नुभयो, गणतन्त्रको विकल्प छैन।
एउटा अखिलको विद्यार्थीले प्रहरीमाथि दमन गर्छ,
हो, त्यो त राज्य सत्ताको तपाईँको चाहिँ मतलब दुरुपयोग हो।
अनि कसलाई दोष दिनु? तपाईँहरू होइन त भन्नु खोजेँ क्या?
त्यो त होइन, हामीले सिभिलको तहबाट, नागरिकको तहबाट हामीले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नु यदि त्यस्तो भएको छ भनेदेखि गर्नु पऱ्यो।
तपाईँहरू होइन।
त त्यसमा म यो विषय तपाईँ उठाएको कुरा मलाई बहुत चाख लाग्यो क्या। जे जति घोप्लाबाजी भएका छन् नि, उच्चस्तरीय न्यायिक आयोग गठन गर्नको लागि यो सरकारले हिम्मत गरोस् न भन्छु म त, कमिसन बनाओस्, पूर्व न्यायाधीशको अध्यक्षतामा सम्पत्ति छानबिन गरोस्, तपाईँको चाहिँ नि यी घोप्लाबाजीहरूको छानबिन गरोस्।
अनि राम्रो कुरा भइदिएको पूर्वाधारलाई कसैले मान्थ्यो त भन्नु खोजेँ? तपाईँले राम्रो काम गरिदिएको भए तपाईँ यो थोरै प्रश्न तपाईँले भन्दै गर्दाखेरि कैयौँ समिति बनेका छन्। यान्सेल प्रकरण हरायो समिति बनेर, व्हाइट बडी काण्ड हरायो, कैयौँ काण्ड हराए भनेपछि तपाईँले जेसुकै गरे पनि कार्यान्वयन हुँदैन भन्ने प्रश्न हो कि?
हरायो। त्यसो हुनाले त यसो गरौँ, अब एकचोटि के गर्नुपर्छ भने एउटा लास्ट रिसोर्ट भन्छ, उच्चस्तरीय न्यायिक आयोग, न्यायिक आयोगको गठन भएको छ, समिति बनाउने, रिपोर्ट पेस गर्ने, दराजमा फालिदिनु भएको।
अब अन्त्यमा हामीसँग टाइम सकियो,
तर न्यायिक आयोग भनेको अदालत जस्तै हुन्छ क्या।
नाटकै होला नि।
त्यसो भएको हुनाले न्यायिक आयोग गठन गर्नुपर्छ। जे जति व्यथिति छन्, जे जति घोप्लाबाजी छन् नेपालमा, त्यसको छानबिन गर्नलाई उच्च स्तरीय है न्यायाधीशहरूको चाहिँ मतलब चाहिँ उसमा बनोस्, कमिसन बनोस्, सरकारका मान्छे पाता कसिन्छन् भने पनि कोही बात छैन, राजनीतिक पार्टीका मान्छे पाता कसिन्छन् कोही बात छैन, तर कारबाही हुनुपर्छ, सुशासन कायम हुनु पर्यो।
तपाईँ यो भन्नुहुन्छ, अब अन्तिम प्रश्न, त्यसपछि यसैबाट टुङ्ग्याउनु होला।
हजुर हजुर
म दुईजना पात्रको नाम लिन्छु, त्यसपछि हामी यो विषय टुङ्ग्याउँला।
हजुर
अहिले वर्तमान अवस्थामा चाहिँ रवि लामिछानेमाथि हिजो उहाँ सरकारमा हुँदाखेरि सरकारी वकिलको कार्यालयले के भन्नुभयो? रविमाथि अनुसन्धान गर्नु पर्दैन भन्यो।
पर्दैन।
र आइजिपीले पनि के भन्नुभयो? बसन्त कुँवरले पनि उहाँलाई अनुसन्धान गर्नुपर्ने देखिएन भने आज बसन्त कुँवरकै अन्डरमा चाहिँ के हुँदैछ? उहाँमाथि अनुसन्धान हुँदैछ। हिजो उहाँले किन गलत बोले?
त्यो
लीला बल्लभ अधिकारी कोशी प्रदेशका पूर्व चाहिँ नि कानुन मन्त्री, उहाँसँगै गएका चाहिँ सामान्य कामदार जेल जानुपर्ने, अनि उहाँकै चाहिँ भ्रमण जाने मान्छे चाहिँ जेल जानुपर्ने, अनि मन्त्री भएको मान्छेलाई सरकारी वकिल कार्यालयले के भनिदियो?
हो।
उहाँलाई अनुसन्धान गर्नु पर्दैन भनेपछि अनि यसलाई गणतन्त्र मान्न सकिन्छ भन्ने कुरा आधार हो त?
त्यसमाले आज हाम्रो देशमा ठुलालाई चैन सानालाई ऐन भएको छ।
भन्नु आधार यो सुन्दरता गणतन्त्रको निकासको।
यो देशमा दुई खाले संविधान जस्तो, यो देशमा दुई खाले कानुन जस्तो, यो देशमा दुई खाले व्यवहार जस्तो भएको छ। यसलाई चिर्नको लागि नागरिकको असन्तोषलाई चिर्नको लागि पनि सरकारले अविलम्ब उच्च स्तरीय न्यायिक आयोग गठन गरोस्, जाँचबुझ आयोग गठन गरोस्, यावत विषय गरोस्, बरु 3 महिना लगाओस्, 6 महिना लगाओस्, दुधको दुध पानीको पानी निकालेर मतलब निष्कर्ष निकाल्नुपर्छ, जनताको मन शान्त पार्नुपर्छ।
हस् हस् हस्, मैले यहीँ टुङ्ग्याएँ। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, यहाँलाई पनि नमस्कार, धन्यवाद।
हस् दर्शकबिन, आजको संवादमा हामीले चाहिँ नि शिक्षा विधेयक सम्बन्धीको संवाद गऱ्यौँ। शिक्षकहरू न्याय पाउनुपर्छ र अस्थायी करार लगायत हरेक पाटोमा चाहिँ समेट्ने गरेर चाहिँ सबैले न्याय हुने गरेर चाहिँ शिक्षा विधेयक आउनुपर्छ। त्यसै देशमा भएका भ्रष्टाचारका प्रकरणहरू लगायतका सुशासनको पाटोमा र पूर्व राजाले बोलेका केही विषयलाई पनि संवादको पाटो बनायौँ। यो अवस्था किन आइलाग्यो त भन्ने पाटोमा राजनीति गम्भीर हुनुपर्छ। आज यो देशको चाहिँ नि जटिल विषय भनेकै भ्रष्टाचार, सुशासनको पाटो, यसमा हामी चुकिरहेका छौँ। यो पाटोमा चाहिँ बलियो भयो भने मात्रै व्यवस्थामाथि प्रश्न हुन सक्दैन भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।